त्रिभित्री चरण कमलेभ्यो नमः।
नमः।
श्री गुरुदेवाय नमः।
नमः।
श्री वाग्मती सलिल सिक्त जटाकलापं गौरी निरन्तर विभूषित वामभागं
वामभागं
चन्द्रार्कवह्निनयना वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन।
नते।
यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषिमुनिको सभ्यताको बिसौनी।
बिसौनी।
यसको यो दिव्यतामा रतिभर कहिल्यै विघ्न बाधा न,
नउन
यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाऊ।
नपाउन।
जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा, केही त्यस्तो समय निकालौँ प्रेम गरौँ भगवानमा।
भगवानमा।
कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
नमामि।
काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण, निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। परम देवादिदेव महादेव सर्वान्तर्यामी जगदाधार, आफूले विष पान गरेर भक्तहरूलाई अमृत प्रदान गरिदिनु हुने देवादिदेव महादेव, भक्तहरूलाई सुवर्णको महल दिएर आफू श्मशानमा बस्नुहुने देवादिदेव महादेव आशुतोष भोलेनाथ को यो भक्ति ज्ञान वैराग्य स्वाध्याय रुद्राक्ष भस्म त्रिपुण्ड गंगा यमुना त्रिवेणीको यो महासंयोग, 7वटा संहिता 12वटा खण्ड 24,000 श्लोकले परिपूर्ण भएको श्री शिव महापुराण शिव कथा गाथा शिवरात्रिको महान अवसर पारेर आज हामी नेपाल आमाको आँचल देवभूमि 1 नम्बर प्रदेशको यो पूर्वाञ्चल क्षेत्र झापा जिल्लाको यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2, नाम पनि जयपुर, भोलेनाथ पनि जगदीश्वर र जगदीश्वर शिव पाञ्चायन मन्दिर यो परिसरमा शिवरात्रिको महान लक्ष्यलाई स्मरण गर्दै शिव महापुराणको यो आयोजना भएको आज चतुर्थ पाँचौँ दिवस पञ्चम दिवसको हामी बिहानीको मण्डप पूजा आरती पुष्पाञ्जली पश्चात अब हामी शिव महापुराणका कथा गाथाहरू श्रवण गर्नको लागि उपस्थित छौँ। मण्डपस्थ आवाहित स्थापित पूजित देवी देवता भगवानका श्री चरण कमलमा नमन। जगदीश्वर शिव पाञ्चायन मन्दिर इष्ट आराध्य सबै स्थापित देवी देवताहरूका श्री चरण कमलमा नमन। हाम्रो यस शिव महापुराण ज्ञान महायज्ञ आज पञ्चम दिवसमा हामी प्रवेश गरिरहेका छौँ र सर्वप्रथम यस मूल मन्दिरका मूल अर्चक श्रद्धेय आदरणीय गुरुवर, यज्ञमा वर्णीय गुरुवर्गहरू, विघ्नहर्ता श्रद्धेय गुरुवर गणपति गुरु, साथसाथै व्यासपीठमा विराजित भएर संस्कृतका देववाणीहरू श्रवण गराउनुहुने पूजनीय गुरुवर चुडामणि गौतम गुरुज्यू, सङ्गीतका सारथीहरू, कलाकार, प्राविधिक भाइहरू, आयोजक समितिका अध्यक्षज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज नेउपानेज्यू, सचिव श्री रामचन्द्र पौडेलज्यू, पुराण व्यवस्थापन समितिका सचिवज्यू काजी श्रेष्ठ लगायत सबै अध्यक्षज्यू गणेश बोरा, सचिवालय समिति, स्वयंसेवक, समाजका सबै बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, कर्ताको रूपमा तन्मयता भक्तिभाव प्रस्तुत गर्नुहुने शिव महापुराणका कर्ता द्वय माता पिता र हामीलाई शिव महापुराणको आजका कथाहरू श्रवण गर्नको लागि घरका कार्यधन्दाहरू सम्पन्न गरेर बाटोमा आउँदै गर्नुहुने, यो आवाजलाई सुन्दै गर्नुहुने, यहाँ विराजित हुनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक शिक्षिका विद्यार्थीवर्गहरू, विभिन्न धर्म सङ्घ संस्था पद प्रतिष्ठामा आबद्ध रहेर आबद्धित हुँदै आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो महायज्ञलाई उद्घोषकको रूपमा यहाँका सबै दान दातव्य र यस मन्दिरको हरेक कुरा संरक्षण सम्वर्धनको लागि अहोरात्र खटिनुहुने नन्दकुमारज्यू, यस्तै गरेर आज हाम्रो मेरो अनन्य आदरणीय दाई मान्छु म, जसलाई सुनसरी जिल्लाबाट यो माइकको ध्वनि सुनेर यहाँ आइपुग्नु भएको छ, प्राध्यापक हुनुहुन्छ र आदरणीय शैक्षिक क्षेत्रमा आफ्नो जीवन बिताइराख्नु भएको छ। धेरै वर्ष अगाडि श्रीमद् भागवत महापुराण पनि वाचन गरेँ। आज यहाँ पारिपट्टि आउँदा संयोगवश यो माइकको ध्वनि सुनेर यहाँ पाल्नु भएको छ आदरणीय नरेन्द्र राज आचार्यज्यू, इटरी पक्लीबाट, झुम्काबाट सपरिवार। र हामीलाई हिमाल फोटो स्टुडियोबाट छायाङ्कन गर्नुहुने, साथै धर्मदर्शन युट्युबको माध्यमबाट पनि हामीलाई यो छायाङ्कनमा साथ दिइराख्नुहुने भाइ दीपक गौतम, हिमाल फोटो स्टुडियोबाट घनश्यामजी, हिमालजी, उहाँहरू सबै प्राविधिकज्यूहरू र घरै बसेर हामीलाई विभिन्न देशहरूबाट हेर्दै गर्नुहुने, यहाँ उपस्थित हुनुहुने यहाँहरू सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति व्यासपीठको तर्फबाट, मेरो तर्फबाट यहाँहरूका हृदयमा रहनुभएका भगवान्लाई म कोटी कोटी प्रणाम गर्दै सबैमा राधे राधे भन्न चाहन्छु। खै त आवाज निस्किँदैन त आज। भक्ति मार्ग भनेको घट्नु हुँदैन, बढ्नुपर्छ। थाहा छ, भक्ति मार्ग भनेको घट्नु हुँदैन, बढ्नुपर्छ। एकचोटि सबैले हर हर महादेव पनि भनिदिनुहोस् न, हर हर महादेव। 11 दिनको माहौल यस्तो बनोस्, उदास हाम्रो जीवनमा कहिले पनि नहुँ, होइन? भगवानका दास कभी नहोते उदास। हामी भगवानका दासहरू हौँ, उदास हामीले कहिले पनि हुनु हुँदैन। त्यसैले हामीलाई पुराणहरूले, सत्सङ्गहरूले, सन्त महात्माहरूले हामीलाई सिकाउनुहुन्छ। सानोमा आमा चाहिन्थ्यो कि होइन भन्नु त, आमा बेगर त हामी यहाँ पुग्दैन थियौँ। सानोमा के आवश्यकता पर्छ अरे? आमा। अनि ठुलो भए पछाडि महात्मा। सानोमा आमाको आवश्यकता हुन्छ, आमा पहिलो गुरु। त्यसैले पहिले हाम्रो गुरुको आमा, पहिले सानोमा चाहियो, बालपनमा बाल्य अवस्थामा चाहियो आमा। जब हामी ज्ञान गर्ने लायक हुन्छौँ, बुद्धि गर्ने लायक हुन्छौँ, त्यतिखेर हामीलाई चाहियो महात्मा, गुरुहरू चाहियो। अनि अन्तिममा के हुन्छ? परमात्मा। अन्तिममा के आवश्यकता हुन्छ? परमात्माको आवश्यकता हुँदछ। त्यसैले आमा, महात्मा, परमात्मा हाम्रो जीवन पनि हो। आज जुन आमाहरूले, आज बुबाहरूले जुन संस्कार दिनुभयो, यो संस्कारको माध्यमद्वारा आज शिवालय स्थापित भयो यहाँ जयपुरमा। फेरि पहिलोचोटि भागवत पुराण लगाइसके पछाडि दोस्रोचोटि शिवरात्रिको अवसर पारेर यहाँहरूले यो शिव पुराणलाई आयोजना गरिराख्नु भएको छ। हामी सबै उपस्थित हुन पाएका छौँ र आज निकै यात्रा लामो छ। आज सतीखण्डमा प्रवेश गर्नै छ। आज सतीले देह त्याग गरेको दृश्य पनि यहाँहरूले हेर्न पाउनुहुनेछ झाँकीको माध्यमबाट। घर बस्नुभयो भने धेरै ठुलो नोक्सान छ हजुर। फेरि भागवत पुराण त सुन्न पाइन्छ, शिव पुराण सुन्न पाइँदैन नि, हैन? शिव पुराण फेरि सुन्न पाइँदैन, लागिरहँदैन। 11 दिनको यात्रा हजुर, 11 दिनको यात्रा। फेरि एउटा सुलभ के छ भने देवताहरूको पालामा कथा सुन्न गुरुको घर जानु पर्थ्यो हजुर।
भगवान शङ्कर जब सतीसँग विवाह गर्नुभयो नि, कुम्भज ऋषिकामा जानुभयो कथा सुन्नको लागि, घरैको द्वारमा जानुहुन्थ्यो। तर अहिले हाम्रो कथा लिएर गुरुहरू आयोजक हामी सबै घरैमा बोलाउँछौँ, यो एउटा फाइदा छ। त्यसैले कथा मात्रैका जीवन, कथाले हामीलाई जीवन प्रदान गर्छ, प्रेम प्रदान गरिदिन्छ, मार्गदर्शन गराउँदछ। आजको यो कथा अब म यहाँहरूलाई थोरै नदीहरूको महात्म्य छ शिवपुराणमा, रुद्राक्ष महात्म्य छ, भस्मको महात्म्य आउँछ। भस्म कस्तो धारण गर्ने, भस्म धारण गर्नाले के हुन्छ, धारण नगर्नाले के हुन्छ, यो प्रसङ्ग आउँछ। साथै रुद्राक्षको महिमा आउँछ। हिजो बेलपत्रको महिमा हामीले श्रवण गर्यौँ। गरिबी पनि समाप्त भएर जान्छ घरमा बेलको वृक्ष हुनाले। लक्ष्मीको वास, ब्रह्मा विष्णु महेश्वरको पात हो, तीनवटा पात। साह्रै धेरै दरिद्रता आयो, शिवलिङ्ग नै पाइएन भने बेलको वृक्षको मुनिको छेउमा गएर यसो दुध चढायौँ भने पनि शिवजीलाई नै प्राप्त हुन्छ अरे। त्यो घरबाट दुःख दरिद्रता समाप्त भएर जान्छ। घरमा बेलको वृक्ष हुनु लक्ष्मीको आगमन हुनु हो, दुःख दरिद्रताहरू समाप्त हुनु हो। र बेलका शरीरको लागि फाइदाका कुराहरू पनि हिजो हामीले श्रवण गऱ्यौँ। अब यहाँहरूलाई म केही नदीहरूको मुखको बारेमा चर्चा छ, कति धारा भएर बगेर आउनुहुन्छ, अनि भस्म महात्म्य, रुद्राक्ष महात्म्य, कैलाशको महात्म्य छ। यी सबै प्रसङ्गहरूका साथमा जीवन जिउने कलाहरू पनि हामीले श्रवण गर्दै जानेछौँ। आउनुहोस्, सबैभन्दा पहिले 2 मिनट प्रभु भगवान देवादिदेव महादेवको स्मरण गर्दै अन्तर्मनलाई शुद्ध बनाऊ। बोलो शिव शङ्कर भगवान को र हाम्रा बीचबीचमा मान सम्मानको कार्यक्रम रहनेछ।
जय।
अघि नन्दकुमारज्यूले भन्नुभयो, आज अर्जुन धारा जलेश्वर धामका मूल अर्चक गुरुजीको पनि आगमन हुने, आशीर्वचन हुने र उहाँ पनि केही कार्यव्यस्तता छ, तर पनि मान सम्मानका कार्यक्रमहरू हुन्छन्। अगाडि भवन बनिरहेको छ। यहाँहरूले कुनै पनि सेवा गर्न चाहनुहुन्छ भने यो हाम्रो हो, सक्नेले एक धुर जग्गा, नभए आधा, नभए एक पाउ जमिन व्यक्तिगत रूपमा 2105, यो सबै भित्ते लेखन र आजीवन सदस्यमा यहाँहरूको नाम रहनेछ। संस्थागत यहाँहरूले 4205 रुपियाँ दिनु रहनेछ। मानार्थ सदस्य बन्न चाहनुहुन्छ भने शिलालेखमा नामसहित 5555 रुपियाँ यहाँ सेवामा समर्पित, यो सेवा हो, यो सेवा यहाँहरूको रहनेछ। सम्मानार्थ सदस्यको लागि रु 11,111 रुपियाँ, विशिष्ट सदस्यको लागि रु 22,222 रुपियाँ छ। संरक्षक सदस्य बन्नको लागि 55,555 रुपियाँ र अक्षयकोष दाता यहाँहरू रु 5100 रुपियाँ रहनेछ। र यहाँहरूले दिनुभएको सेवाले यो 4-5 वर्षको अन्तरालमा यहाँ पुगिरहेको छ, हरेक ठाउँमा छ। अरू केही नभए पनि आउँ पुराण श्रवण गरौँ। यो भाग्यले नै हामी यहाँ आइपुग्दछौँ, सौभाग्यले नै आइपुग्दछौँ। शिव महापुराणका कथाहरू श्रवण गर्नको लागि एकचोटि हाम्रो आदरणीय नरेन्द्र दिदीलाई ताली बजाइदिनुहोस्, उहाँबाट पाल्नु भएको छ। आदरणीय दाई मलाई धेरै 5-7वटा पुराण भन्न बोलाइसक्नु भएको छ। उहाँले त्यो क्षेत्रमा धेरै माया गर्ने व्यक्तित्व, यहाँलाई सम्मान गर्दछु। उहाँ शिक्षक पनि हुनुहुन्छ र आज यहाँको आगमनले मलाई पनि कृतार्थ बनाएको छ, खुसी लागेको छ। आउनुहोस्, अब म यही अनुरोध गर्दै भगवान भोलेनाथको नाम गाउँ अनि कथा श्रवण गरौँला। अरू अरू कार्यक्रम छन्, झाँकी एकदम रमाइलो छ। तपाईँहरू आउनु भएन भने बरु खल्लो होला, हामी त देखाउँछौँ नि। तपाईँले यो आँखाले पनि कथा मात्रै होइन, श्रव्यबाट मात्रै होइन, दृश्यबाट पनि यहाँहरूले त्यसलाई नजिक बनाउनुहोस् भन्नको लागि दक्ष प्रजापतिको यज्ञ विध्वंस, सतीदेवीले देह त्याग गरेको त्यो दृश्यहरू पनि आज हामीले हेर्न पाउनेछौँ। भोलि मेरो भगवान शङ्करको पार्वतीसँग विवाह हुनेछ धुमधामसँगले। भोलि सोमबार पनि हो, भोलि विशेष पनि रहन्छ। त्यसैले पार्वतीसँगको विवाह भोलि शङ्कर बेहुलो बनेर आउँदै हुनुहुन्छ, अचम्मै होइन? अघि होइन भन्नु त। त्यसैले पार्वतीसँग भएको विवाहको त्यो प्रसङ्ग पनि हामीले हेर्न पाउनेछौँ। अब दिनहरू विशेष भन्दै भन्दै गइरहनेछन्। आउनुहोस्, भोलेनाथलाई प्रणाम गरौँ। शिवशङ्कर भगवानको
जय।
हे जगदीश्वर हे भोलेनाथ, तिम्रो चरणमा कोटि प्रणाम। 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 सबैले प्रेमले।
जगदीश्वर जय भोलेनाथ,
जय जगदीश्वर जय भोलेनाथ,
जय जगदीश्वर जय भोलेनाथ,
जय जगदीश्वर जय भोलेनाथ।
तिम्रो चरणमा कोटि प्रणाम,
तिम्रो चरणमा कोटि प्रणाम,
तिम्रो चरणमा कोटि प्रणाम,
तिम्रो चरणमा कोटि प्रणाम।
हे जगदीश्वर हे भोलेनाथ,
हे जगदीश्वर हे भोलेनाथ,
हे जगदीश्वर हे भोलेनाथ,
हे जगदीश्वर हे भोलेनाथ।
तिम्रो चरणमा कोटि प्रणाम,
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 तिम्रो चरणमा कोटि प्रणाम।
हे जगदीश्वर हे भोलेनाथ,
हे जगदीश्वर हे भोलेनाथ।
जगदीश्वर शिव प्रभु तिम्रै शरण पर्छु,
जगदीश्वर शिव प्रभु तिम्रो चरण पर्छु,
जगदीश्वर शिव प्रभु तिम्रै शरण पर्छु,
जगदीश्वर शिव प्रभु तिम्रो चरण पर्छु।
रुद्राक्ष र त्रिपुण्ड त सधैँभरि गाउँछु, रुद्राक्ष र त्रिपुण्ड त सधैँभरि रुद्राक्ष र त्रिपुण्ड त सधैँभरि गाउँछु,
गाउँछु, रुद्राक्ष र त्रिपुण्ड सधैँभरि गाउँछु।
हे जगदीश्वर हे भोलेनाथ,
हे जगदीश्वर हे भोलेनाथ,
तिम्रो शरणमा कोटि प्रणाम,
तिम्रो शरणमा कोटि प्रणाम।
कतिचोटि जन्म लिनु कतिचोटि मर्नु,
कतिचोटि जन्म लिनु कतिचोटि मर्नु,
कतिचोटि जन्म लिनु कतिचोटि मर्नु,
कतिचोटि जन्म लिनु कतिचोटि मर्नु।
एकचोटि सबै मिली शरणमा पर्नु, एकचोटि सबै मिली शरणमा पर्नु। हे जगदीश्वर हे भोलेनाथ,
हे जगदीश्वर हे भोलेनाथ,
तिम्रो शरणमा कोटि प्रणाम,
तिम्रो शरणमा कोटि प्रणाम।
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय।
हर हर महादेव ओम नमः शिवाय,
हर हर महादेव ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय।
हर हर भोले नमः शिवाय,
हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय।
हर हर भोले नमः शिवाय,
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 हर हर भोले नमः शिवाय।
शिव शङ्कर भगवानको शिव पुराणमा प्रसङ्ग आउँछ। अब केही सूचनाहरू भएसो मलाई जानकारी गराउनु होला। र हाम्रो श्रद्धेय ल उतै हाम्रो नन्दकुमार।
मैले अलिकति समय मागे व्यासबाट।
भारते वर्षे प्राप्नोति मरणं नरः स्वयंभूस्थानवासेन पुनर्मानुष्यमाप्नुयात्। अरू देशको कुरो गरेन हजुर, शिव पुराणले के भने अथास्मिन् भारते वर्षे, भारते वर्षे भने के हो? भारतवर्ष भनेको इन्डिया भनेको होइन।
वर्ष हो, यसलाई अजनाभ खण्ड, भारतवर्ष। यो अङ्ग्रेजहरू जब जतिखेर प्लेनहरू चल्दैनथे उनीहरू यो जहाजमा आउँथे। सनातन हाम्रो धर्म हो। हाम्रो धर्म कुन अरे? सनातन। बुझिराख्नुहोस् है। हिन्दू भनेको चाहिँ सभ्यता हो। विदेशीहरूलाई हामीलाई चिन्ने शब्द भनेको हिन्दू हो। हिन्दू धर्म चाहिँ होइन। फेरि हिन्दू के हो? सभ्यता हो। सिन्धु नदी र हिन्द पर्वत, सिन्धु घाटीको सभ्यतादेखि हिन्दू जुन हिमालय पर्वत, हिन्द पर्वत छ, त्यो बीचमा रहने हामीलाई पाश्चात्यहरूले त्यो सिन्धु भन्दा भन्दै त्यो शब्द उच्चारणमा उनीहरूको त्यस्तै हुन्छ। वेस्टर्नहरूको उच्चारण त्यस्तो हुँदाखेरि सिन्धु सिन्धु हुँदा हुँदै उनीहरूले हिन्दू भनेका हुन् हामीलाई। खासमा हाम्रो धर्म चाहिँ सनातन हो, हिन्दू चाहिँ हाम्रो पहिचान हो कि हिन्दू धर्म होइन। हामीलाई चिनिने केले हो त भन्दा सनातनी भन्दा उनीहरूले बुझ्दैनन्, उनीहरूले हिन्दू भन्छ। त्यसैले दक्षिणमा रामेश्वर, पूर्वमा ब्याङ्कक थाइल्यान्ड, पश्चिममा गएर उता के भन्छ सोभित रसुवा, अनि उत्तरमा गएर तिब्बत हो। यो भागलाई सङ्कल्प गर्दा अहिले पनि भारतवर्षे भरतखण्डे आर्यवन्तन्तर्गतः नेपाल देशे भनेको यस कारणले भरत राजाले राजगद्दी गर्नुभयो। त्यसैले यहाँ के भन्नुहुन्छ, यो भारतवर्षमा रहेका नदीहरू भन्नुहुन्छ, यो भारतवर्षमा रहेका तीर्थहरू। अथास्मिन् भारते वर्षे प्राप्नोति मरणम नरः। जो एकचोटि त्यो तीर्थमा गएर स्नान गरेर डुबुल्की मारेर जो प्राण गयो भने उसको फेरि पुनर्जन्म हुँदैन, फेरि उसको पुनर्जन्म हुँदैन। किराँत भागवतमा क्या राम्रो शब्द छ मङ्गलाचरणमा द्वितीय स्कन्धमा। आज चैतन्य आदि महामुनि मनीषीहरू अनि भक्ति वेदान्त स्वामी प्रभुपाद उहाँहरूले वेस्टर्न कन्ट्रीमा गएर उहाँका ती गोरेहरूलाई, गाई खानेहरूलाई कण्ठी लगाएर, हजुर कण्ठी लगाएर, तिलक लाउन लगाएर, भगवानको नाममा नाम लिन लगाएर उनीहरूलाई कल्याण गराउन लाउनु भयो। किराँत हुडान्द्र पुलिन्द पुलकसा आवीर कङ्का यवना खसादय एन्ने च पापाः प्रभविष्णव शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। प्रभुको नाम त्यो हजुर, चाहे अमेरिकामा जन्मियोस् कि जापानमा जन्मियोस् फरक केही पर्दैन, तर प्रभुको नाममा जो आहुति छ, प्रभुको नाममा अर्पण छ, गङ्गामा गएर नुहाउन चाहन्छ, कण्ठी धारण गर्न चाहन्छ, शरणागत हुन चाहन्छ भने एन्ने च पापा तदपाश्रय शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। प्रभुको नाम त त्यो हो, त्यसले सबैलाई मोक्ष दिन्छ, मोक्ष गराइदिन्छ। यो त्यसैले यहाँ भन्नुहुन्छ भारतवर्षमा भएका पुण्यभूमिहरू, नदीहरू यस्ता यस्ता छन् जसलाई फेरि पुनर्जन्म हुन दिँदैन। त्यसैले मैले अस्तिका दिन प्रसङ्ग आएको पनि थियो, जो तीर्थमा आएर तीर्थमा गएर पनि स्नान गर्दैन भने त्यो व्यक्तिलाई दुर्गन्धी। दानको कुरो छैन, पहिले स्नानको कुरो। जलाशयहरू छन् भने स्नान गर्नु पर्दछ, त्यसको महत्त्व बताउँदै भन्नुहुन्छ। अब अनेक तीर्थ क्षेत्रहरू छन्, त्यसमध्येमा पवित्र नदीहरू छन्। कुन कुन पवित्र नदीहरू छन् भन्दा पुण्यक्षेत्रे येन केनाप्यु पाएन पुण्यक्षेत्र वसेन्नर सिन्धु शतनदी रेशम त्रिक्षण्या ज्ञाननेके कसः। सबैभन्दा पहिलो नदी गङ्गा नदी हुन्। गङ्गाका किनारमा अनेक तीर्थ छन् अरे क्या, जस्तो माथि गङ्गोत्रीदेखि बाग्दै बाग्दै आउँदाखेरि कतिवटा तीर्थहरू पर्छन् होला, यता हरिद्वार अनि यता काशी, इलाहाबाद होइन, आदि आदि, कलकत्ता हुँदा हुँदै कति पवित्र नदीहरू छन्। यी पवित्र नदीहरूको बारेमा चर्चा गर्नु। त्यसैले गङ्गाका किनारमा अनेक प्रकारका तीर्थहरू रहेका छन्। त्यो तीर्थमा गएर स्नान गर्नेवाला जीवन मुक्त हुन्छ व्यक्ति। सरस्वती नदीको 60वटा धाराहरू छन्, मुखहरू छन्, अनि गङ्गाका 100वटा धाराहरू रहेका छन्। हिमालयबाट बग्दै आउनुका गए गङ्गाका 100वटा धाराहरू छन्।
सरस्वती नदी पुण्य प्रोक्ता षष्ठी मुखास तथा सरस्वती नदीका 60वटा धारा, धारा भनेको मुख। त्यो सजिलो गरी भन्नुपर्दा अहिले तपाईँहरूले बाथरुममा लाउनु भएको छ नि, त्यो पानी खस्ने हुन्छ नि पुवाल, साबर, साबर होइन हो, साबर जस्तै जुन मुहान हुन्छन् गङ्गाका कतिवटा त्यो धाराहरू छन् भन्दा शिवपुराणले भन्यो 100वटा धाराहरू छन्। सिन्धु शत नदी एष सरस्वती नदी पुण्य षष्ठी मुखा, सरस्वतीका 60वटा धारा छन्, मुख छन् मा सरस्वतीका। अनि अर्को नदीको नाम रहेको छ तमसा नदी। तमसा नदीको 12वटा मुख छ। रेवा नदी 10वटा मुखहरू रहेका छन्। गोदावरी महापवित्र नदी, गौ हत्या जस्ता पापहरूलाई पनि प्रक्षालन गर्नेवाला गोदावरी नदीको मुख रहेको छ। जम्मा जम्मी 21 मुख रहेको छ। 21वटा धारा शुभारम्भ भएर बग्नुहुन्छ। त्यति मात्रै नभइकन अगाडि भन्नुहुन्छ गोदावरी महापुण्य ब्रह्म गोवधनाशिनी। जीवनमा कहिले गाई हत्या गरियो गोदावरी जानु। यहीँ हाम्रो काठमाडौँमा पनि हुनुहुन्छ गोदावरी, हजुरहरू कति पुग्नु पनि भएको होला। गोदावरी 12 वर्षमा एकचोटि सिंहस्थ मेला पनि लाग्दछ त्यहाँ, बडा ठुलो मेला, एक महिनाको मेला लाग्दछ। भारतमा पनि हुनुहुन्छ, गौतम ऋषिको कारणबाट गोदावरी भएको प्रसङ्गहरू आउँछ। बुझ्नुभयो? कुनै दिन हामीले गाई दुध खाइन्जेल खायौँ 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 अनि दुध दिन छोडिसके पछाडि त्यसलाई मासुको मूल्य गरेर बेचिदियौँ, यो पनि गोवध नै हो हजुर। योभन्दा धेरै कृतज्ञहरू के हुन सक्छ? त्यस्ता व्यक्तिहरूले गोदावरीमा गएर स्नान गर्नु, गोदावरी गङ्गासँग गएर क्षमा माग्नु अनि मुक्त हुन्छन्। ब्रह्महत्या गर्नेवाला व्यक्ति मैले यो भुल गरेँ भनेर पश्चाताप गर्नु। अगाडि भन्नुहुन्छ कृष्णवेणी नाम गरेकी नदीका 18 मुखहरू रहेका छन्। कृष्ण वीणा पुण्य नदी सर्व पाप क्षयावह साष्टादश मुखा प्रोक्ता विष्णुलोक प्रदायिनी। कृष्णवेणी भनेको बुझ्नुहुन्छ? काली गण्डकी भनेको नि, काली गण्डकी जो हाम्रो पवित्र देव घाट मुक्तिनाथ दामोदर कुण्डबाट बग्दै बग्दै आउने नदी कृष्ण गण्डकी। शिवपुराणले तिनलाई के भने? कृष्ण वीणा पुण्य नदी। कतिवटा मुख रहेछन् त गण्डकीका भनेर भन्दा 18। यहाँ भन्नुहुन्छ कृष्ण गण्डकीका मुख धाराहरू रहेका छन् अष्टा साष्टा दशमुखा प्रोक्ता विष्णुलोक प्रदायिनी। 18वटा मुखहरू रहेका छन्। तर कस्तो अरे त्यो गङ्गामा? मेरो श्रद्धेय गुरुजीले एकचोटि प्रवचन भन्दा कहिले साक्षात्कार त गरेर पुराणमा पण्डालमा बसेर सुन्ने सौभाग्य मिलेन, तर उहाँको एउटा रेकर्डमा मैले सुनेको थिएँ, जीवनमा अर्थोक अरू ठाउँ जानु कि नजानु अरे। श्रद्धेय गुरु पुष्पलाल गुरुले भन्नुहुन्थ्यो अर्थोक अरू ठाउँ जानु कि नजानु अरे, तर कृष्ण गण्डकीमा एकचोटि नगइकन काली गण्डकीको जलमा एकचोटि नाक थुनेर डुबुल्की नगरिकन ननुहाइकन यो चोला छुट्यो भने यो धरतीमा जन्म लिएको पनि बेकार हुन्छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा किन भन्दा शास्त्रले भनेका छन् दुनियाँमा यस्तो नदी छैन कहीँ पनि जसले देवतालाई जन्माउन सकोस्। बुझ्नुभयो? जसले देवतालाई जन्माउन सकोस् त्यस्तो नदी नै छैन हजुर। तर त्यस्तो नदी छ कहाँ भन्दा हाम्रो काली गण्डकी हुन्, कृष्णवेणी काली गण्डकी। किन? जसले एक दिनमा हजारौँ शालिग्राम भगवानलाई आज उत्पत्ति गराउनुहुन्छ, त्यस्तो नदी कहीँ पाइन्छ? त्यस्तो नदी छ एकै ठाउँ, कृष्णवेणी महापुण्य विष्णुलोक प्रदायिनी। हजुरहरू त सबै पुग्नु भएकै होला। उति देवघाट जाउँ, मुक्तिनाथ जान अप्ठ्यारो भयो भने अहिले त साह्रै सजिलो छ हजुर। पहिले पो गाह्रो थियो, अहिले त बाटो बन्ने, प्लेनहरू जान्छन्, फ्लाइटहरू जान्छन्, सुविधै सुविधा छ। त्यसो भएको हुनाले गण्डकीको जलमा यहीँ देवघाटमा गएर पनि एक दिन स्नान गरेर आयौँ भने जीवन सार्थक हुन्छ, हाम्रो साह्रो सार्थक हुन्छ। त्यसैले भन्नुहुन्छ, किनकि गण्डकीको महिमा म गाएर सक्दिनँ, यहाँ चाहिँ मुखका धाराहरूको मात्रै कुरो भएको हुनाले जे छ त्यही वर्णन गर्छु। अर्को तुङ्गभद्र, तुङ्गभद्र दशमुख ब्रह्मलोक प्रदायिनी। तुङ्गभद्र नाम गरेको नदी, त्यो नदीको मुख रहेको छ, जम्मा जम्मी 9वटा मुखहरू रहेका छन् गङ्गाका। त्यसैले अब कावेरी आदि गरेका सबै भारतवर्षमा भएका, नेपालवर्षमा भएका तीर्थ, उनीहरूको मुखहरूको बारेमा चर्चा गर्दै धर्म अर्थ काम मोक्ष पुरुषार्थ सिद्धिद्वारा हुने कुराहरू यहाँ बताउनुभयो।
तीर्थ स्नानले के हुन्छ भन्दा द्रव्यमिज्यादिरूपं स्यात् तीर्थ स्नानादि दैहिकम धनेन धनमाप्नोति तपसा दिव्य रूपता। निष्काम भक्ति उत्पन्न हुन थाल्दछ, निष्काम भावनाले क्या प्रभुसँग यस्तो प्रीति हुन थाल्दछ अरे तपाईँ हाम्रो अलि सानो गर न बाबु, प्रभुसँग यस्तो प्रीति हुन थाल्दछ अरे। निष्काम भक्ति भाव भयो भने यो माग्ने कामना भयो अनि अर्कालाई दुःख दिने भयो, यो भावनाहरू सबै हट्दै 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 जान्छ। तीर्थमा गएर स्नान गर्नाले, नाम जप्नाले, दान गर्नाले। हर हर महादेव भनिदिनुहोस् न सबैले, अलि ठुलो स्वरमा भनिदिनु है, निन्द्रा लाग्न सक्छ नि फेरि। बुझ्नुभयो नि के हुन सक्छ? निन्द्रा लाग्न सक्छ। तर कथा बडा आनन्ददायक छन् शिव पुराणमा। त्यसैले हामीलाई के गराउँछन्, तीर्थहरूमा गएर स्नान गर्ने व्यक्तिको मन उज्जवल हुन्छ, भावना उज्जवल हुन्छ। दान गर्ने, नाम जप्ने व्यक्तिको आजसम्म सकिएको हुँदैन, उसले यो भावना गर्न सक्दैन। र त्यस पछाडि गएर महाराज नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्मको बारेमा चर्चा गर्नुभयो। धनको शुद्धिको लागि कि दान गर्नु कि भोग गर्नु कि अन्तिममा नाश हुन्छ भन्ने कुराहरू पनि यहाँ आए। कुनै पनि मन्त्र जप्नुहुन्छ भने ओम लगाएर जप्नुहोस्, ननैकन जप्ता पनि हुन्छ, बुझ्नुभयो नि। नमः शिवाय भन्नुभन्दा ओम नमः शिवाय भन्नु पर्यो भने ननैकन पनि जप्ता हुन्छ। ओम आयो भने धेरै राम्रो हुन्छ। ओम आयो भने हरे राम हरे राम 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 हरे हरे थियो नि, तर चैतन्यादि महामनीषीले के गरिदिनु भयो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे गरिदिनु भयो क्या सुरुमा। किन? हरे राम भन्नको लागि उठेर नुहाउनुपर्छ पहिले, निधारमा टिका हुनुपर्छ, चन्दन हुनुपर्छ। त्यसैले पहिले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे जस्तै ओम लगाए पछाडि पूर्ण मन्त्र हुन्छ। ओम भन्नुहोस् कुनै पनि अवस्थामा, सूतक पातक केहीसँग मतलबै हुँदैन। त्यसो भएको हुनाले त्यो अवस्थामा तपाईँले सूतक पातकको बेला मन्त्र उच्चारण गर्नु हुँदैन, मौन जप्नुपर्छ नित्य। किनकि एउटा लौकिक हुन्छन्, एउटा अलौकिक हुन्छन्। लौकिक भक्त यस्तो हो, सूतक परे पनि तुलसीको मोठमा गएर ओठ उच्चारण नगरिकन वाचिक जप हुन्छ, यहाँ बताउनुहुन्छ, मानसिक हुन्छ, उपांशु हुन्छ, हैन। मानसिक जप भनेको मनले मात्रै ओठ नहल्लिने, वाचिक जप भनेको ठुलो उच्चारण गर्ने, हैन, ठुलो उच्चारण गर्ने हो नि त, त्यो हो वाचिक जप भनेको। मानसिक जप भनेको ओठ पनि नहल्ने, जप्दैछु भन्ने क्या। त्यस्ता व्यक्तिहरूलाई सूतक पातक केहीले पनि छेप्दैन। उनीहरू स्नान गर्छन्, तुलसीको मोठमा पूर्व फर्किन्छन्, उनीहरू जपिहाल्छन्, 10 चोटि भए पनि गायत्री मन्त्र जपिहाल्छन्, किनकि उनीहरूको त्यो नियम हो। लौकिक व्यक्ति होइन उनीहरू, के हुन्? अलौकिक हुन चाहन्छन्। लौकिक व्यक्ति त कहाँ सूतक परेको छ केही गर्नै हुँदैन भनेर चुप लागेर बसिहाल्छ। त्यसैले त्यो पात्रमा अहिले लेखिदिन्छ नि स्मार्तानम एकादशी, कहिले कहिले होइन वैष्णवानम एकादशी। स्मार्तानम वैष्णवानम भनेको के हो? यस्तो बुझ्नुहोस्, जो अवसरको लागि मात्रै एकादशी लिन्छ त्यो स्मार्तानम हो। जसले वर्षको दुईटा मात्रै लिन्छ ऊ स्मार्तानम हो। तर उसले 12वटा महिनाको एकादशी लिइरहन्छ भने वैष्णवानम हो। लौकिक कर्म गर्नेहरू स्मार्तानम भए होइन, तर पारलौकिक भगवान नि म, मेरो नि भगवान भन्नेवाला वैष्णव भए। हाम्रा शास्त्रहरूले यही भने। त्यसैले यहाँ भन्नुहुन्छ सांसारिक स्वार्थीको लागि भक्त गर्नेवाला व्यक्तिहरू त्यस्ता हुन्छन्। तर शिवभक्ता क्रिया सर्वा वेद सर्वक्रियां विदुः यावद यावद शिव मन्त्र एन जप्तम भवेत् क्रमा। जो शिवमा समाहित छन्, नित्य शिवको स्वरूपलाई सम्झिन्छन् भने उनीहरू ओम लगाएर ओममा नै सबै इष्ट आराध्य दर्शन गरेर पूर्ण मोक्षताको लागि ज्ञान गर्दछन् भन्ने भावना पनि यहाँ प्रस्तुत गर्नुभयो। अनि त्यस पछाडि गएर भगवान शङ्करका अनेक प्रकारका लीला चर्चाहरू गर्ने क्रममा अब सबैभन्दा पहिले नित्य स्नान गरिसके पछाडि भस्म धारणको पनि कुरो गर्नुहुन्छ। भस्म दुई प्रकारका हुन्छन्, एउटा स्वल्प भस्म हुन्छ, एउटा महाभस्म हुन्छ। हर हर महादेव भनिदिनुहुन्छ? खै हो ध्यान कता छ, अलि ठुलो स्वरमा भनिदिनु न। हर हर महादेव। एउटा स्वल्प भस्म हुन्छ, एउटा महाभस्म हुन्छ। स्वल्प भस्म भनेको आफै पनि भस्म बनाउन सकिन्छ। कहिले कहिले गोबरको गुइठा ल्याउने होइन, गाईको गोबर, त्यसको पनि भस्म बनाउन सकियो। गाईको गोबर ल्याउने, सुकाउने, त्यसलाई घिउ लगाउने, धुपीहरू लगाउने, घिउहरू लगाउने होइन, कपुरहरू लगाएर प्रज्वलन गरेर अनि त्यस पछाडि जुन राख हुन्छ, खरानी हुन्छ, त्यो पनि भस्म हो। त्यसलाई भनिन्छ स्वल्प भस्म।
आफै पनि निर्मित गर्दा भयो। महाभस्म भनेको यज्ञद्वारा, महाभस्म भनेको के हो? यज्ञद्वारा। जस्तो अब यहाँ गुरुहरूले हवन गर्नुहुन्छ नि, अन्तिममा तिलक मात्रै होइन, हवन गरिसके पछाडिको जुन धुलो हुन्छ त्यो महाभस्म हो, त्यो महाभस्म हो। त्यसैले यहाँ भन्नुहुन्छ त्रिपुण्डम सजलम भस्म धृत्वा पूजां करोति यः। हामी वैष्णवले, तपाईँ हामी शैवीहरूले, सनातनीको देश हो यो, शिवको देश हो, हाम्रो निधार कतिखेर पनि खाली हुनु हुँदैन अरे हजुर। पानीको भए पनि टीका लाउनुपर्छ भन्यो शिवपुराणले। के को भन्नु त? पानीको भए पनि भस्म लगाउनु पर्छ अरे। नुहाउँदा नुहाउँदै भरे भस्म लाउन ढिलो हुने रहेछ भने सट्ट हातमा पानीले नै पानीकै गएर लगाइहाल्ने, त्रिपुण्ड हो कि ऊर्ध्वपुण्ड हो, लगाइहाल्नुपर्छ, निधार खाली हुनु हुँदैन अरे कदापि पनि। यो भन्नुहुन्छ बिना भस्म त्रिपुण्डेन, बुझ्नुभयो नि? बिना भस्म त्रिपुण्ड शिवजीको पूजा गर्यो भने निधारमा टीका चन्दन नभइकन त्यो पूर्ण हुँदैन। धिक भस्म रहितम भालम। शिवपुराणमा के आउँछ चर्चा? अब एक दुईवटा कुरा त भन्न मन लागिहाल्छ मलाई, यहीँ भएको कुरो नि भन्छु। धिक भस्म रहितम भालम धिग्रामम तु शिवालयम। त्यो गाउँ धिक्कार छ जहाँ शिवको मन्दिर छ, जहाँ शिवालय छैन नि त्यो गाउँमा बस्नु नि बेकार छ हजुर। अनि धिग भस्मम रहितम भालम, यो निधारमा भस्म भएन, त्रिपुण्ड भएन, चन्दन भएन, तपाईँको आफ्नो संस्कृति आफ्नो सम्प्रदायअनुसार निधारमा टीका चन्दन आदि इत्यादि भएन भने त्यो त शिवपुराणले भन्नु लौको अरे। एकचोटि हर हर महादेव भनिदिनु न सबैले। लौको झुन्डेको हुन्छ नि, लौको बारीमा होइन, लहरोमा झुन्डाइदिइरहेको हुन्छ क्या लौको। र चाहिँ के भयो त, त्यो लौकोलाई निधार न टिका न चन्दन। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ धिग्भस्म रहितम भालम धिग्रामम तु। हामी धन्य हौँ आज हाम्रो जयपुरमा शिवालय स्थापित भयो अनि हामीलाई निधारमा टीका लगाउने, चन्दन लगाउने, भस्म लगाउने यो भावना पैदा भएर आयो। यही त हाम्रो जीवनको धन्य हो। र हेर्नुहोस्, एउटा कुरो बताइदिउँ, पछि चर्चा आउँछ शिवलिङ्गको प्रसङ्गमा। द्वादश ज्योतिर्लिङ्गमा म प्रवेश गरेकै छुइनँ हजुर, विद्येश्वर संहितामै छु, किनकि ज्ञानको संहिता हो विद्येश्वर संहिता। 6 दिन, आज 5 दिन त भयो, 5 दिन त मलाई विद्येश्वर संहितामै लाग्ने भयो। अब 5 को हिसाबले गर्दा जाउँ त हाम्रा जम्मा 7वटा संहिता छन्, 12वटा खण्ड छन्। एउटा संहितालाई 5 दिन लाउँदा त कति भयो? 12 पञ्चे कति? ए भन्नु न हौ, म त जान्दिनँ त गणित। 12 पञ्चे कति? ए बाबु कति हो दिपक बोल न। 60? त्यसो भएको हुनाले हेर्नुहोस्, त्यसो भएको हुनाले लम्बा चौडा छ, तर जहाँ ज्ञान छ त्यहाँ थोरै चर्चा गर्ने हो। समाज सभ्यास योग व्रत, बुझ्नु हो नि। त्यसो भएको हुनाले विद्येश्वर संहिता भनेको विद्या भनेको के हो? ज्ञान होइन, सारा ज्ञानको भण्डार थियो नि त। विद्येश्वर संहिता बुझ्यो भने त अरू त त्यसै सतीखण्ड उमाखण्ड भनेको त्यही हो, हामीले स्वस्थानी आदि इत्यादिमा पनि सुनेका छौँ। कुमारखण्ड गणेशखण्ड विशेष हुन्छ, त्यतिखेर चर्चा गरौँला। शिव भगवानलाई भस्म आरती हुन्छ, त्यो पनि मान्छेको चिताको भस्मले एकै ठाउँ हुन्छ। कहाँ? महाकालमा, उज्जैनमा। राति 2:30 बजेदेखि बिहानसम्म भस्म आरती हेर्नको लागि, भस्म श्रृङ्गार हेर्नको लागि कैयौँ व्यक्तिहरू जान्छन्। देवादिदेव महादेवलाई मान्छेको जुन राख हुन्छ, खरानी हुन्छ, त्यो भस्मको आरती गराइन्छ। हाम्रो पशुपतिनाथमा पनि एउटा विशेषता छ। पशुपतिनाथका मूल भट्ट गुरुजीहरूले शिवजीलाई जल अभिषेक गर्न जुन लिएर जानुहुन्छ बागमतीको किनारमा, जहाँ दाह संस्कार हुन्छ, त्यही घाटबाटै किन पानी लाने, त्यहीँबाट सिधै आउनुहुन्छ, त्यही जल लगेर, किनकि बाबालाई अति प्यारो लाग्छ। बागद्वारबाट निस्किनु भएकी बागमती, साथसाथै बागमतीको महिमा मैले नेपाल महात्म्य भनेको थिएँ, डोलेश्वरमा 7 दिन नेपाल महात्म्यमा मात्रै चर्चा गरेको थिएँ। त्यतिखेर मैले त्यहाँ बागमतीको महिमा 2 दिन मात्रै सुनाएको थिएँ। बागमतीको महिना 2 दिन सुनाएको थिएँ मैले डोलेश्वर धाममा बसेर। यस्ता यस्ता पुण्य क्षेत्रहरू छन् हामीसँग। श्रावणमा महोत्सव हुन्छ डोलेश्वरमा। अहिले केदारनाथको शिरोभाग भनेर भीमाशङ्करज्यूले घोषणा गर्नुभएको छ। हजुरहरू कति पुग्नु पनि भएको होला। बागमतीको त्यसको महिमा छ। त्यसैले एउटा हो उज्जैनमा महाकालेश्वर द्वादश ज्योतिर्लिङ्गमा पर्छ, म बुझाउँला। त्यहाँको भस्म, चिताको भस्मद्वारा भगवान शङ्करलाई आरती हुन्छ, श्रृङ्गार हुन्छ एकै ठाउँ। र पशुपतिनाथमा जहाँ दाह संस्कार हुन्छ त्यही घाटको जल लगेर भगवानलाई अर्पण गर्दछन्, किनकि त्यसको महिमा धेरै छ। र हामीले पनि साँच्चै भस्म लिने हो भने एउटा ठाउँ छ नेपालको, कहाँ भनौँ? रामधुनी। आज हाम्रो दाई पनि आउनुभएको छ, एकचोटि फेरि ताली बजाइदिउँ। त्यही रामधुनीबाटै क्या, कति भाग्यमानी। रामधुनी नजिकै उहाँको घरबाट 2 किलोमिटर होला। भगवान श्री रामले गुरु विश्वामित्रको साथमा आएर यही अहिले त रामधुनी नगरपालिका भयो कि गाउँपालिकै भयो? नगरपालिकै भयो रामधुनी। ल हेर्नुहोस्, रामले जहाँ धुनी बाल्नुभयो हजुर, कतिजना पुग्नु पनि भएको होला, छैन नि पुगे। हेर भगवान, पुग्नुभयो दुई चारजना, दुई चारजना बाँकी नै। भगवान रामले बालेको त्यो धुनी आज पनि जागिरहेको छ, आज पनि बलिरहेको छ। र मरेको मान्छेको लागि होइन नि। चार भाइ छोरा छन् भने भरे लास लिएर जाँदा झगडा गर्छन् नि त सम्पत्तिमा क्या। हर हर महादेव भनिदिनुहोस् न सबैले। भरे बाज्न सक्छन्, झगडा गर्न सक्छन्। भन्नुको अर्थ बाबु मैले पनि तेरा काका बडीबाहरूसँग मेरो मेरो भने, तर मेरो केही रहेनछ। मेरो के रहेछ? राम नाम सत्य हो। सत्य चाहिँ रामैको नाम है, त्यो मरेको मान्छेको लागि होइन नि हजुर। त्यो जीवित छोराछोरीहरूको ज्ञान होस्, समाजमा ज्ञान होस् है। आखिर यत्रो सम्पत्ति थियो, भाङबाट आए थे सब होली हवाली थे, दुनिया से जब गया सिकन्दर तो दोनों हात खाली थे। ठुला ठुला राजा रजौटाहरू पनि यो संसारलाई छोडेर जाँदा दुई हात खाली थियो। थियो त केवल एकै रामको नाम साथमा थियो। त्यसैले राम नाम चाहिँ सत्य हो है, यो शरीर सत्य होइन, शरीर सत्य होइन। त्यसैले हुन त भगवान शङ्करले खुसी हुनुभयो अरे, किन जसको लागि मेरो इष्टको नामसँग जोडाएर भस्म खरानी बनाउँदा रहेछन् त्यसलाई म लेपन गर्छु भनेर भगवान शङ्करले नै धारण गर्नुभएको भनिन्छ। किनकि मेरो इष्ट देवतासँग मिलाइदिँदा रहेछन्, त्यसैले यो मलाई प्यारो लाग्छ भनेर शङ्करले घस्नुभयो। तर वास्तवमा हामीले बुझ्नुपर्छ रामकै नाम सत्य हो, रामको नाम सत्य हाम्रो लागि पनि यो बताउनु भयो। त्यसैले रामधुनीको भस्मद्वारा पनि हामीले कल्याण गर्न सक्छौँ। जीवन लौ लौ कस्तो अरे राजुजी, कर्कलाको पानी जस्तै हो कि होइन भन्नु त? हाम्रो जीवन लौ छाडी जाने संसारलाई मेरो नभना, कर्कलाको पानी जस्तै हाम्रो जीवन छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन छाडी जाने संसारलाई मेरो नभना, कर्कलाको पानी जस्तै हाम्रो जीवन
छाडी जाने जिन्दगीलाई
मेरो नभन, आहे छोडी जाने संसारलाई मेरो नभन, भोलि छाडी जाने संसारलाई मेरो नभन। भोलि छोडेर जाने संसारलाई मेरो के भन्नु? आयौँ, दर्शन गऱ्यौँ, सहयोग गऱ्यौँ, सेवा गऱ्यौँ, यो आफ्नो हो। त्यसैले रामधुनीको प्रसङ्ग आइरहेको छ। रामले बालेको त्यो धुनी भस्म कति प्यारो होला शिवजीको लागि, कति प्यारो छ। एकचोटि 10,000वटा शिवलिङ्ग बनेको थियो पोर्खा साल, पार्थिव शिवलिङ्ग भुटान बोर्डर जयगाउँमा। मैले रामधुनीको भस्म उहाँबाट गुरुहरूले मगाउनु भयो, त्यो लिएर गएर उहाँ पार्थिव शिवलिङ्ग बनाउनु भयो। पार्थिव शिवलिङ्ग 10,000वटा पार्थिव शिवलिङ्ग त्यो भस्मले चढाइयो क्या। अन्त त्यो त बहुत धेरै ठुलो। कुनै दिन रामधुनी जानुभयो भने भस्म लिएर आउनुहोला, राख्नुहोला, विभूति अगरबत्तीको पनि हुन्छ, भोलि त्यो स्वल्प भस्म हो, आफूले हैन धूप बालेर अगरबत्ती बालेर गरिएका पनि भस्महरू हुन्छन् यज्ञद्वारा। तर महाभस्म त्यो हो मन्त्रपूर्वक उच्चारण गरिएका, महापीठहरूमा स्थापित गरिएका ती भस्म महाभस्म हुन्छन्। धेरै चर्चा छ। त्यसैले निधारमा त्रिपुण्ड, निधारमा भस्म, निधारमा टीका चन्दन हुनु के को लागि हो त भन्दा ज्ञानको लागि हो, बुद्धिको लागि हो, विवेकको लागि। श्वेत ज्ञान परम करम प्रोक्तम रक्तम भस्यकरम नृणा पीतम सिद्धि प्रदम प्रोक्तम अन्यतो परिवर्जय। सेतो भस्म के को प्रतीक हो? ज्ञानको प्रतीक हो, मोक्षको प्रतीक। सेतो हुन्छ, सेतो पनि त टीका हुन्छ नि हैन, सेतो लगाउँछ, त्यो के हो? ज्ञान, बुद्धि, विवेक, पवित्रता, मोक्षताको प्रतीक हो। अनि रक्तम वश्य करम नृणाम, कसैप्रति आकर्षित गर्नु पर्यो, कसैको मनलाई जित्नु पर्यो, कसैको भावनालाई जित्नु पर्यो भने निधारमा रातो टीका लगाउनु पर्दछ। रोली भन्छ जसलाई, बेसारबाट बनेको हुन्छ, केमिकल हुँदैन। अहिले अबिरमा पनि केमिकल लगाउन थाले। बाबु साउन्ड गडबड भयो, सरी, के मिस्टेक भयो, अहिले अबिरमा पनि केमिकल छ क्या, तर निधारमा लाउने भनेको रोली हो जो बेसारबाट बनेको हुन्छ। बेसारमा कागतीको अमिलो हालिदिएपछि एक प्रकारको रोली बन्छ। त्यो निधारमा लाग्दा पनि आकर्षक पनि देखिन्छ, तुरुन्तै पनि जान्छ, पूजाका पसलहरूमा पाइन्छ। शिवजीलाई चाहिँ चढ्दैन फेरि, किन शङ्कर भगवान्लाई बेसार चढ्दैन। बेसार सौन्दर्यको प्रतीक हो, आकर्षणको प्रतीक हो, तर निधारमा आफूले लगाउँदा हुन्छ। रक्तम वस्य करम नृणाम, भगवान शङ्करलाई अष्टगन्ध करोद वर्तनम भन्नुहुन्छ नि, गुरुहरूले षोडशोपचारले पूजा गर्दा अष्टगन्ध चन्दनमा पानी हालेपछि करोद वर्तनम हुन्छ, साह्रो राम्रो लाग्छ भगवान्लाई। कुनै दिन तपाईँहरूले शङ्कर भगवान्लाई जल मात्रै होइन क्या, पानीको साथमा पहेँलो चन्दन पनि मिसाएर अभिषेक गरिदिनुहोस् न, बाबा खुसी हुनुहुन्छ। कुनैको दिन दुधले गर्नुहोस्। दुग्धेन प्रथमम स्नानम दधि स्नानम तदन्तरम, दुध स्नान गर्नुहोस् कुनै दिन, कुनै दिन दही चढाउनुहोस् हजुर, कुनै दिन मोह पनि लिएर जानुहोस् न घरमा भएका चिजहरू। यसबाट बडा धेरै हाम्रो कल्याण हुन्छ। पछि बताइएको छ, चर्चा होस्। पीतम सिद्धिप्रदम प्रोक्तम, पहेँलो चन्दन के हो? बोले सिद्धिप्रद हो, सिद्धिप्रद हो। कालो टीका निधारमा सकेसम्म साना साना बालकहरूको लागि नजर दोष नलागोस् भनेर कालो टीका लगाइन्छ। निम्मार्ग वैष्णव सम्प्रदायमा श्याम तिलक भनेर धारण गरिन्छ, त्यसको छुट्टै विशेषता छ। त्यसो भएको हुनाले यी निधारमा टीका चन्दन लगाउनाले पनि के हुन्छ? गुणत्रयं व्यपोह्यग्नि शिवं बोधयति तिस। एउटा भगवानको भक्त हुने पहिचान हुने स्वभाव हुन्छ। अलि सानो गर न बाबु, एकजनाले मात्र बोल्नु। त्यसो भएको हुनाले यो निधारमा कसैले टीका लगाएको देख्यौँ, चन्दन लगाएको देख्यो भने एउटा फाइदा हुन्छ कि आफूले त लाइएन, अरूले लगाएको देख्दा पनि श्रद्धा बढ्न थाल्यो भने सम्झिनुहोस् यात्रा मङ्गलमय हुन्छ अरे, ती व्यक्तिहरू धन्य हुन्। आज त अप्ठ्यारो छ, चन्दन लगायो भने चन्दने भनिदिने मान्छेहरू छन्, टुप्पी पाल्यो भने टुप्पे भन्छन्। यही त अलिकति विडम्बना छ हाम्रो देशमा हजुर, यही हो। किनकि हामीले संस्कार दिनौँ। गोत्र के हो आजसम्म छोराछोरीहरूलाई हामीले कुनै दिन गोत्र के हो थाहै छैन। मोबाइल दियौँ हामीले स्मार्टफोन, त्यहाँ फेसबुक आइडी लगाए पछाडि आफ्नो सबै थाहा हुन्छ, कसले मेसेज गर्यो, नोटिफिकेसन कतिवटा आयो, लाइक कतिवटा आयो थाहा हुन्छ। तपाईँका छोराछोरीलाई कमसेकम गोत्र थाहा होस्। छोराछोरी गोत्र थाहा हुने बित्तिकै गुरुहरूले गोत्र उच्चारण गर्नुहुन्छ नि, सबै उनीहरूको पनि डाटा खुल्छ क्या, हजुरबा कुप्री हजुरबा सबै गोत्रै थाहा भएन हामीलाई कसरी कल्याण हुन्छ भन्नु त। जसरी फेसबुक आइडी लगाए पछाडि अर्को युट्युब आइडी के भन्छ, युट्युब आइडी लगाए पछाडि सबै कुराहरू सर्र खुल्छन् प्रोफाइलहरू। यस्तै गरेर जो व्यक्तिले सङ्कल्प गर्दा गोत्र उच्चारण गर्छन् उसका पूर्वजहरूको पनि यथार्थ पाटो सबै खुल्छ नि हजुर, सर्र डिटेल आउँछ क्या, उनीहरूले पनि त्यो प्राप्त गर्दछन्। त्यसै गोत्रै याद भएन आज हामीले सत्सङ्गमा लिएर गयौँ, कुन गोत्र हामीले छोराछोरीलाई सिकाएनौँ। एबिसिडी पढ्यो भने आहा, अङ्ग्रेजी बोल्यो भने फुर्केर माथि गर्छ नि केही गर्नु। राधे राधे भनिदिनुहोस् न सबैले। अलिअलि अङ्ग्रेजी भट्ट्याउन थाल्यो भने ओहो बुबा आमा कम्मर मर्काई मर्काई गर्छ यसले, गर्न त गर्ला अङ्ग्रेजी पढेको। टाई मात्रै लाउने छोराछोरी नहुन्, गाई पाल्ने पनि छोरा हुन्, गाईको परिक्रमा गर्ने छोराहरू छोरी हुन्। किन गाई पाले गाईको परिक्रमा गरे भने कमसेकम गाईको दुध त खान्छन् हजुर। टाई लगायो भने त गाईको दुध खाँदैन नि त। हर हर महादेव भनिदिनुहोस् न हौ के हो होइन। त्यसैले कहिले कहिले गौशालामा जाने वातावरण बनाइदिनुहोस्। निधारमा टीका, गोत्र, चन्दन, रुद्राक्ष, भस्मको महात्म्य कमसेकम उनीहरूलाई थाहा होस्। र यो थाहा भयो भने के हुन्छ, उनीहरूको ज्ञान बढ्छ, बुद्धि विवेक बढ्छ। हजुर गोत्र पनि थाहा नभए त के जीवन? मेरा पूर्वजहरू, मेरो खानदानको गोत्र के हो, यति पनि याद भएन भने त केही स्मार्टफोन चलाएर हिँड्नु जस्तो लाग्छ अहिलेको सम्बन्धमा। किनकि हाम्रा डाटाहरूलाई, हाम्रा पूर्वजहरूलाई कसरी सम्झिने त? यही गोत्रबाट अरू केबाट सम्झिने? अरू त कुनै उपाय छैन। त्यसो भएको हुनाले यहाँ बताउनुहुन्छ भस्म त्रिपुण्ड भनेको यही हो, शिव मन्त्र भनेको यही, यति धेरै महिमा छ राम भगवान। र यी सबै चर्चा गर्दै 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 अगाडि गएर शङ्करको मन्दिरमा प्रदक्षिणा अनि भगवानको पूजा अर्चनाका केही सार संक्षिप्त विधिहरू चर्चा गर्दै भस्मको महात्म्य हजुरले मलाई श्रवण गराउनु भयो। अब रुद्राक्षको महात्म्य म हजुरको मुखारविन्दबाट श्रवण गर्न चाहन्छु। के को? रुद्राक्षको महात्म्य म श्रवण गर्न चाहन्छु भनेर भन्दा वास्तवमा त्रिपुण्ड अनि रुद्राक्ष बिल्वपत्र यसको धेरै नै ठुलो महत्त्व गायन गरेका छन्। र अब अन्तिममा थोरै लामो छ रुद्राक्षको महिमा, म थोरै दुई चार शब्दमा गर्दै अनि हाम्रो सचिवालयबाट सम्मान सधैँ गुरुज्यूको आशीर्वचन पनि हामीले लिनुपर्ने हुन्छ। र यहाँ बताउनुहुन्छ शिव महापुराणमा भगवान त्रिपुण्ड लगाउँदाको महत्त्व पछाडि गएर रुद्राक्षको महात्म्यको चर्चा गर्नुहुन्छ। रुद्राक्ष तीन जातिका होइन वर्णका हुन्छन् भन्यो। रुद्राक्ष भनेको के हो? धेरै लामो नभनिकन रुद्र अक्ष, भगवान शङ्करको आँखाको आँसुबाट प्राकट्य भएको वृक्ष हो रुद्राक्ष। रुद्र अक्ष सिधा सिधै अर्थ लागि गयो रुद्राक्ष। चार वर्णका रुद्राक्ष हुन्छन्, जातिका नभन्नु है फेरि, कतिवटा? चार वर्णका। शिव पुराणले यहाँ वर्णन गर्यो कुन कुन चार वर्णका कुन कुन रुद्राक्ष हुन्छन् भनेर भन्दा यहाँ भन्नुहुन्छ चार वर्णका रुद्राक्षहरूमा तपोरूपस्य वृषभस्तत्रैव परिदृश्यते। ततः परं गर्भगृहं लिङ्गस्थानं परं शुभम्। शिवस्य कृपया साक्षात् शिवलोकस्य वैभवम्। चार वर्णका रुद्राक्षहरू रहन्छन्, जसलाई ब्राह्मण वर्णको, क्षत्रिय वर्णको, वैश्य वर्णको अनि शूद्र वर्णको भनिन्छ। यसलाई कसरी विवेचना गर्ने त? शिवपुराणले भन्न खोजेको के हो भने हेर्नुहोस्, सबै कुराहरू चाहिँ यहाँबाट प्रष्ट गरिदिएका हुँदैनन्, बुझ्नु भएन? सबै कुराहरू यहाँबाट स्पष्ट गरिदिएका चाहिँ हुँदैनन्। तर एउटा कुरो हामीले के बुझ्नु पर्यो भने ब्राह्मण वर्णको, क्षत्रिय वर्णको, वैश्य वर्णको र शूद्र वर्ण भनेको ब्राह्मण वर्णको रुद्राक्ष भनेको सेतो हुन्छ। कुनै कुनै रुद्राक्ष के हुन्छ? सेतो, अधिक मात्रामा त्यो दाना सेतो हुन्छ, त्यो ब्राह्मण वर्णको। अर्को रुद्राक्ष हुन्छ सेतो नभइकन हल्का रातो वर्णको हुन्छ, यो रुद्राक्ष भनेको क्षत्रिय वर्णको। बुझ्नुभयो कुन वर्णको अरे? क्षत्रिय वर्णको। अर्को एउटा पीत वर्णम, अर्को एउटा हुन्छ पहेँलो वर्णको रुद्राक्ष हुन्छ, पीत वर्ण महाभुज, पहेँलो वर्णको रुद्राक्ष हुन्छ वैश्य वर्णको। अनि एउटा कालो रुद्राक्ष हुन्छ, त्यो शूद्र वर्णको। कसले कस्तो कस्तो धारण गर्ने? थोरै ज्ञान चाहिएको छ, मोक्ष चाहिएको छ, बुद्धि बढाउनु छ, विवेक बढाउनु छ भने सेतो वर्णको रुद्राक्ष लगाउनुहोस्। मोक्षता चाहिएको छ, ज्ञान विवेक समृद्धि चाहिएको छ भने सेतो वर्णको रुद्राक्ष लगाउनु। छोरे तपाईँका छोराहरू युद्ध गर्छन्, बाहुनका छोरा भए पनि त बन्दुक बोकेर हिँडेका छन्, कोही सैनिक होलान्, कोही पुलिस होलान्। ती जातिले ब्राह्मण भए पनि कर्मले क्षेत्री भयो कि भएन? हो, उनीहरूले चाहिँ रातो वर्णको रुद्राक्ष लगाउनु। कुन वर्णको? रातो। रातो वर्णको रुद्राक्ष उनीहरूले के गर्नुपर्दछ? धारण गर्नुपर्दछ। अनि त्यस पछाडि व्यापार बढोस्, उद्योग बढोस्, कल कारखानाहरू धेरै छन्, त्यसबाट तपाईँलाई फाइदा लिन मन छ भने पहेँलो वर्णको रुद्राक्ष धारण गर्ने है त। बुझ्नुपर्छ है कथा। कुन वर्णको? पहेँलो वर्णको। अनि यदि दान गर्न मन छ, सेवा गर्न मन छ, केही दान बाँडिराख्न इच्छा, केही गरिरहँ भन्ने छ भने कृष्ण वर्णको लाउनु। मैले पनि कालो वर्णको लगाएको छु, यहाँ रुद्राक्ष छ मेरो भित्र, जो इन्डोनेसियाको रुद्राक्ष हो, यहाँ कालो वर्णको छ, म कालो वर्णको रुद्राक्ष लगाउँछु। यो होइन कि फेरि यो सेतो रुद्राक्ष लाउँछ भने, यो होइन, कालो वर्णको रुद्राक्ष। किनकि कालो वर्णको रुद्राक्ष भनेको सेवापरक हो। कालो वर्णको रुद्राक्ष भनेको थोरै सेवामा समर्पित हुने, आफूलाई दास मान्ने, प्रभुमा समर्पित गर्नेवाला व्यक्तिहरूले कृष्ण वर्णको लगाउनु पर्दछ। यो कस्तो राम्रो कुराहरू हामीलाई सम्झाएका छन् के ज्ञान। रुद्राक्षको पनि त्यस्तो महिमा छ। र कालो वर्णको रुद्राक्षको सेवा समर्पित भाव हुन्छ। इन्डोनेसियामा जसरी हामी धान गहुँ लाउँछौँ नि, त्यस्तै छ इन्डोनेसिया रुद्राक्ष, त्यति धेरै छ।
धात्री फलम भनेको छ शिवपुराणले। धात्री भनेको अमलालाई भन्छ। धात्री भनेको के छ? अमला। अहिले चाहिँ त्यो इन्डोनेसियामा पनि पाक्दै गरेका फुल जस्ताका पनि दाना ल्याउँछन्, यसलाई थिच्ने बित्तिकै गइहाल्छ क्या। जति सानो वर्णको रुद्राक्ष भयो त्यति महँगो पनि पर्छ। जति रुद्राक्ष माला जप्ने ठाउँमा 108 माला होस् शिवपुराणको मतअनुसार, लगाउनु पर्यो भने त्यसको आधा चाँदीमा बनाएर लगाउनु भयो भने त्यो कल्याणदायक रहन्छ, त्यसबाट यस सम्पत्ति बढ्छ। सुनमा लगाइयो भने त 54 दानाको 50 दानाको लगाइयो भने पनि 108 हुन्छ अरे। कुनै दिन साना साना रुद्राक्षलाई सुनमा पनि तपाईहरुले चाँदीमा पनि त्यसलाई मोडेर पनि लगाउन सकिन्छ, अत्यन्त धेरै कल्याणदायक रहन्छ। स्क्रिनमा टच होस् रुद्राक्ष भनेको, यो शरीरलाई छोस् अरे क्या। मैले अस्ति भने नि तुलसीलाई हातमा लाउन सक्दैनौँ, तर रुद्राक्षको माला त हातमा पनि त्यो बाला जस्तो बनाएर लाउने हुन्छ नि, त्यस्तो लाउँदा पनि फाइदा छ। भुजामा यहाँ लाउँदा पनि फाइदा छ, गलामा लाउँदा पनि फाइदा छ। शिवपुराणले के भनेको थाहा छ? 1100वटा रुद्राक्ष माला लगाएकोलाई शिव भनेर लम्पसार परेर ढोग्नु अरे। हर हर महादेव भनिदिनुहोस् न सबै। 1100 रुद्राक्ष, अब यस्तो मान्छे त पाइँदैन हजुर। मलाई दक्षिण भारतमा याद आयो हजुर, दक्षिण भारतको एक महिनाको भ्रमणमा थिएँ, पोहोरका साल होइन परारका साल। दक्षिण भारतमा मैले त्यो मन्दिरको नाम बिर्सेँ। मलाई त्यो मन्दिरमा दर्शन गराउन लिएर जाँदा एकजना स्वामीजीको त्यहाँ सन्तको राखिएको थियो सब, त्यहाँ माथि 11,000वटा नेपालबाट लगेका रुद्राक्षको जुन चाहिँ हाम्रो जस्तो रुद्राक्ष नै छ यहाँ धरानमा, उता बालागुरु षडानन्द र भोजपुर आदि इत्यादि धेरै फल्छ, हाम्रो यहीँ झापामा पनि छ, धेरै छ रुद्राक्ष। यति गौरव लाग्यो 11,000 मालालाई एउटै धागामा उनेर, धागो भन्दा पनि त्यो उसमा के भन्छ त्यो तारमा, 11,000वटा मालालाई एउटै धागोमा एउटै त्यो तारमा उनेर माथि चाहिँ त्यो माथि चाहिँ एउटा बनाएको रहेछ त्यो मुकुट, रुद्राक्षको मुकुट 11,000को थियो। कल्पना पनि गर्न सक्दैनौँ हामीले। यो नेपालबाट हामीले विशेष मगाएको रुद्राक्ष हो गुरुजी, तपाईँहरू नेपालबाट आउनुभएको रहेछ, हामीले आजसम्म कसैलाई देखाएको थिएनौँ भनेर काञ्चीमा, दक्षिण भारतको पनि काञ्चीपुरीमा हामी देखाउनु बडा आनन्द लाग्यो क्या। बडा 11,000 रुद्राक्षको चाहिँ पुरा त्यो मुकुट जस्तो, त्यो माथि मन्दिर आकार गजुर हुन्छ नि, गजुर हो त्यस्तो बनाएको क्या भित्रबाट क्या, कस्तो दिव्य देखेको थियो त्यो। मैले फोटो खिच्न चाहेको थिएँ तर फोटो खिच्न त्यहाँ पाइँदो रहेनछ। त्यो दर्शन गर्ने सौभाग्य जीवात्मालाई जुर्यो क्या। रुद्राक्ष जसको घरको मूल द्वारमा हुन्छ भने त्यो घर चाहे दक्षिणमुखी होस् कि पश्चिममुखी होस् कि उत्तरमुखी होस्, त्यो घरमा कुनै पनि नकारात्मक ऊर्जाहरू, भूत प्रेतहरू, त्यहाँ भएका भस्म, त्यहाँ भएका हड्डीखुड्डीहरू सबैका जति पनि दोषहरू उत्पात हुने थियो भने त्यो शान्त भएर जान्छ। जसको घरको गेटको रुद्राक्षमा, घरको द्वार मूल द्वारमा रुद्राक्षको माला झुन्डाइएको हुन्छ। हर हर महादेव भनिदिनुहोस् न सबैले, सब शान्त। कतिले मलाई फोन गर्नुहुन्छ, गुरु दक्षिण फर्केको घर छ, के भयो त, भत्काउने भन्दा हो, के गर्ने त भन्दा तामाको कलश राख्ने, भगवान भूत भावन देवादिदेव महादेवको रुद्राक्षको माला चाहे 108 को होस्, अझै मालो चाहिँ जति आकारको हुन्छ सर लगेर बेरिदिनुहोस् त्यहाँनिर, बस। के नराम्रो तत्त्व के हुन्छ अरू? भगवानलाई राख्नुहोस् क्या, दक्षिण फर्केर उत्तर फर्केर सबै दिशा भगवानकै हो, प्रभुकै हो। तर घरमा भगवान हुनु पर्यो, आस्था र श्रद्धा प्रेम हुनु पर्यो, तब तपाईँलाई निन्द्रा लाग्छ। जो व्यक्तिलाई निन्द्रा, अब यहाँ एक मुखीदेखि 14 मुखीसम्म रुद्राक्षको महिमा छ, धेरै सुनाउन म यहाँ पाउँदिनँ जस्तो लागिरहेको छ। र भनिएको छ रुद्राक्षको महात्म्यको चर्चा गर्दै जाँदा एक मुखीदेखि लिएर 14 मुखीसम्म रुद्राक्षको महिमा विद्येश्वर संहिताको अन्तिममा गएर चर्चा गर्नुहुन्छ यहाँ। र जो व्यक्तिलाई निन्द्रा लाग्दैन, निन्द्रा लाग्न समस्या परिरहेको छ भने सिरान मुनि उसको सिरानीमा रुद्राक्ष राखिदिनुपर्छ। रुद्राक्ष राखेर शयन गरोस्, विशेष गरेर पाँचमुखी रुद्राक्ष। पाँचमुखी रुद्राक्ष धेरै पाइन्छ, 5 रुपियाँमा पाइन्छ, त्यति सस्तो छ। जति सानो रुद्राक्ष भयो त्यति राम्रो हुन्छ। ठुला रुद्राक्ष लाएर हिँड्न अलि अप्ठ्यारो हुनसक्छ, सानो सानो रुद्राक्ष लाउनु भने कसैलाई थाहा नै हुँदैन, तपाईँको शरीरलाई काम गरिरहेको हुन्छ, मुटुलाई पनि। किनकि यसले क्यान्सरका जस्ता सेल्सहरू, अहिले वैज्ञानिकहरूले के भने क्यान्सरका हाम्रा शरीरमा सेल्स बन्छन् नि, त्यो क्यान्सरका सेल्सहरूलाई रुद्राक्ष र तुलसीले के गरिदिन्छन्, मारिदिन्छन् क्या। राधे राधे भनिदिनुहोस् न। अरू दुनियाँमा कुनैको पनि यस्तो शक्ति छैन जसले क्यान्सरका सेल्सहरूलाई खतम गरिदिने। यदि कुनै हामीसँग जसलाई शिवको नाममा, जसलाई हरिको नाममा लाउँ, हर हर महादेव।
किन भनेको दुईचोटि हर हर हरिहर महादेव, हर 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 महादेव भन्दा हुन्थ्यो नि, हर हर महादेव। ल हेर्नुहोस्, हरिलाई नभनिकन त हर पनि कहाँ हुन्छ, यस्तो मिलेको छ हाम्रो। त्यसो भएको हुनाले रुद्राक्षको महिमा अपरम्पार छ। मैले यहाँहरूलाई धेरै सुनाइनँ, श्रद्धेय गुरुज्यूले म केही क्षण कथा पनि सुन्छु भन्नुभएको थियो र थोरै अगाडि बढाएको मात्रै हो। र यहाँ भन्नुहुन्छ थोरै रुद्राक्षको महात्म्यलाई सम्पन्न गरिहाल्छु, उता विशेष कथा फेरि आउनेवाला छन्, किनकि हाम्रो झाँकीमा पनि त्यहाँ पुग्नुपर्ने हुन्छ। स्वतन्त्रेण परेशेन लोकपकृत दारुणा दिव्य वर्ष सहस्राणि महेशानी पुनः तरा। त्यसैले रुद्राक्षको वृक्षलाई शिवकै स्वरूप सम्झिनु पर्दछ। अनि एकमुखी रुद्राक्षको महिमा पनि यहाँ बताउनुहुन्छ। एकमुखी रुद्राक्ष भनेको स्वयं शिवको स्वरूप हो। रुद्राक्षले अकालबाट, अपमृत्युबाट होइन, अकालबाट पनि जोगाउँछ। जस्तै एकजनाले मलाई फोन गर्नुभयो, गुरु मैले रुद्राक्ष लगाएँ, रुद्राक्ष लगाएकै दिन मलाई घटना घट्यो, त्यहाँबाट मैले फालिदिएँ, के भयो भनेर भनेको, धेरै वर्ष अगाडिको कुरो, के भयो तपाईँलाई? मैले कहिले रुद्राक्ष लगाएको थिइनँ, लाएँ, त्यही रुद्राक्ष लगाएर बिहेको जन्ती गएको थिएँ गाडीकोटमा, धेरै वर्ष अगाडि, लगभग 12-15 वर्षै भयो। र गाडीले ब्रेक हान्दाखेरि त्यो रुद्राक्ष लगाएकै दिन त्यो छतबाट म लडेँ, मेरो हात भाँच्यो। मलाई लाग्यो यो रुद्राक्ष अशुभ हुन्छ भनेर मैले यो रुद्राक्ष लगाइनँ भनेर भन्दा तपाईँले जान्नु भएन, अभक्तहरूले धारण गरे भने मलाई यो फाइदा भएन, घटना घट्यो। कुद्दा कुद्दै गरेको गाडीको छतबाट लड्दा तपाईँ कसो मर्नु भएन छ, सायद तपाईँको दिन त्यो काल आएको हुनुपर्छ, तर महाकालको रुद्राक्षले बचाएको हुनुपर्छ भने मैले। यतातिर हामी किन हेर्दैनौँ? हाम्रो यही हो क्या। त्यसैले जो विषय भोगी जीव हुन्छ नि, उसले जबरजस्ती धारण गर्यो भने मलाई त फाइदा भयो, राम्रो भएन, लगाएकै दिन दशा लाग्यो भन्छ। दशा होइन हजुर, दशाबाट बचाउने त महादेव हुनुहुन्छ हजुर। कुद्दा कुद्दै गाडीको छतबाट लडेको भए मर्दैन थियो। यतातिर हामी सम्झिँदैनौँ क्या हो। त्यसो भएको हुनाले रुद्राक्ष लगाउँदाखेरि भगवान शङ्करले कति ठाउँमा गएर हात थापिदिनुहुन्छ, यसमा कुनै पनि दुई मत छैन, यसमा कुनै पनि दुई मत छैन। पुरै दुई चारवटा पन्नामा नि पुरा रुद्राक्षको महिमाहरू वर्णन गर्नुहुन्छ र भन्नुहुन्छ रुद्राक्ष शिवकै स्वरूप हो। अनि शृणोति पार्वती भक्त्या भुक्ति मुक्ति फलप्रदम एक वक्र शिव साक्षात भुक्ति मुक्ति फलप्रदा। एक मुखे रुद्राक्ष एउटा बोटमा दुईचोटि फल्छ, तर भेटिँदैन भन्छन् एक मुखे रुद्राक्ष। असली रुद्राक्ष हो कि होइन? कुनै रुद्राक्षको ऊर्जा सकिन्छ, पानीमा डुबाइदिनुहोस्, माथि तैरिन्छ, त्यसको शक्ति कम हुन्छ। तामामा तामा जोडिदिनुहोस्, असली रुद्राक्ष हो कि होइन थाहा हुन्छ। तल पनि तामा राख्नु, बिचमा रुद्राक्ष राख्नु, तामा राख्नु, दुईटा तामाको बिचमा पऱ्यो भने बिचको रुद्राक्ष फनफनी घुम्छ क्या। त्यस्तो भाइब्रेसन हुन्छ रुद्राक्षमा, त्यस्तो भाइब्रेसन हुन्छ, त्यो रुद्राक्ष पुरा घुम्छ क्या, त्यो ओरिजिनल रुद्राक्ष हो। एकमुखी रुद्राक्ष त शिव पुराणमा भन्नुहुन्छ एकवक्त्र शिव साक्षात। शिवजी र एकमुखी रुद्राक्षमा केही फरक पर्दैन। हरिद्वारमा त रुद्राक्षको फ्याक्ट्री नै छ, 5000मा लेलो लेलो एकमुखी रुद्राक्ष लेलो भन्छन्, 5000मा आउँछ हजुर। 50 लाखमा पनि एकमुखी रुद्राक्ष पाइँदैन। कम्तीमा पनि एकमुखी रुद्राक्ष हो भने 1 करोडदेखि माथिको हुन्छ कुरो। एकमुखी रुद्राक्ष हो भने 1 करोड, त्यो 5-10 हजारमा त्यो होइन, झुटामुटा हो। अहिले ज्योतिषीहरूले रुद्राक्षलाई मुखसँग जोडिदिए, मुखसँग कुनै सम्बन्ध छैन, रुद्राक्ष शिवजीको स्वरूप हो, यति बुझ्नुहोस्। जति चार मुखे पाइन्छ भनेर त हेला गर्ने काम सबैको बराबरी नै छ। राशिसँग जोडेर त व्यापार भएको छ, रुद्राक्षको महिमा उति नै छ। तर यहाँ शिवपुराणमा भन्नुहुन्छ एक मुखे रुद्राक्ष शिवजीको स्वरूप हो। भुक्ति मुक्ति प्राप्त हुन्छ, त्यो घरमा कुनै घटना हुँदैन, दुर्घटना हुँदैन। एकमुखे रुद्राक्ष फल्छ अरे, भेटेन भने त्यही पृथ्वीले नै त्यसलाई धाम्न सक्नुहुन्न अरे र पृथ्वी नै फुट्छ अरे क्या, पुरिहाल्छ अरे, त्यो भेट्नै सकिँदैन, कोही बाँसामा गएर बस्छ भन्थे, त्यही हो। त एकमुखे रुद्राक्षको महिमा यहाँ बताउनु भयो। द्विवक्त्रो देव सर्वकाम फलप्रदः। दुईमुखी रुद्राक्ष सबै कामना फल दिनेवाला छ। गोवध हत्यालाई यसले हटाउनेवाला छ, गोवधको हत्या, ब्रह्म हत्यालाई। तीन मुखे रुद्राक्ष, त्रिवक्रो हि रुद्राक्ष साक्षात साधन तथा। तीन मुखे रुद्राक्ष साधना गर्नेवाला व्यक्तिले तीन मुखे रुद्राक्ष लाउनु। तपाईँका छोराछोरीले पढ्न सकिरहेका छैनन्, एक्जाममा पास नम्बर ल्याउन सकिरहेका छैनन् भने तीन मुखे रुद्राक्ष लगाइदिनु, यो बडा फाइदाजनक हुन्छ। फेरि तीन मुखे रुद्राक्ष लगाएर स्कुल नपठाउनु होला नि, फेरि फेल हुन्छ नि फेरि। यो रुद्राक्ष लगाएर कामै नगरिकन बसेर धन आउँछ भन्न खोजेको होइन, यसले शरीरका सेल्सहरूलाई बढाउँछ, जाँगर दिन्छ, आलसी बनाउँदैन, भोगी बनाउँदैन। यो हो कुरो चाहिँ। फेरि एउटा मात्रै रुद्राक्ष लगाएर लसुन प्याज आदि इत्यादि खान सक्छ, तर पुरै 108वटा मालाहरू लगाएको छ भने लसुन प्याज माछा मासु नखाओस्, किनभने खाने त खाइरहेका छन् खानेहरूले लगाएर, तर त्यसले जुन काम गर्नुपर्ने हो शक्ति कम हुन्छ हजुर, अपराध हुन्छ। त्यसो भएको हुनाले माछा मासु अन्डा आदि इत्यादि खाएर रुद्राक्षलाई शरीर त्यसको ऊर्जा जुन हामीलाई काम लाग्दैन नि त होइन। हनुमान चालिसा त पढिरहेछु कहाँ, जो शतबार पाठ, 7 बार पाठ गर्नु भनेको छ गुरुजी, पाठ गर्छु केही फरक, 7 चोटिको शतबार भनेको 7 होइन, जो सत्य मनले पाठ गर्छ भनेको भयो त। साँचो मनले मुखमा पान खाइरहेको छ, गुड्का खाइरहेको छ, श्री गुरु चरण सरोज रज गुरु साधारी भन्दा कहाँ हुन्छ त? त्यसरी त काम दिएन नि। जो शतबार पाठ कर कोही, साँचो मनले एउटै श्लोक पाठ गर्यो भने हनुमान चालिसाले काम पाठ 100 चोटि पाठ गरेर पनि मुद्दा मामिलाबाट जित हुँदैन नि। जुत्ता लगाई लगाई मन्त्र पढेको छ, के फरक पऱ्यो र होइन? मुखमा गुड्का तमाकु आदि इत्यादि खाइरहेको छ, कमसेकम त्यो पाठ गरिन्जेल परमात्माको भएर उसले गर्न सकेन भने त काम दिँदैन। मोबाइलमा पनि छ न त, तर कुनै दिन मिल्यो भने अब इमर्जेन्सीमा मोबाइलमा गर्नु, सधैँभरि होइन। मोबाइलको स्क्रिनमा आँखामा असर गर्छ, तर किताबको अक्षर यो पढ्नुहोस्, यसले असर गर्दैन नि हजुर, धेरै कुराहरूबाट जोगाउँछ नि त हो। त्यसो भएको हुनाले किताबबाटै पढ्नुहोस्, अधिक पुण्यदायक रहन्छ। इमर्जेन्सी पऱ्यो मोबाइलबाटै पढ्नुहोस्, सुविधा आइदियो। त्यसैले एउटै कुरो यहाँ बताउनुहुन्छ, तीन मुखे रुद्राक्षले विद्या बढाउँछ है त। अब छिटो भने मैले सक्न लागे, 14 मुखेको सकिहाल्छु। चतुर्वक्त्र स्वयं ब्रह्मन् नरहत्यां व्यपोहति। चार मुखे रुद्राक्ष, चार मुखे रुद्राक्ष भनेको स्वयं ब्रह्माजीको रूप हो, चारवटा मुख हुन्छन्। यसको दर्शनले चारैवटा वर्णका व्यक्तित्वहरूलाई मोक्ष गराइदिन्छ। ब्रह्महत्या नरहत्या गरेका छन् भने यस पापबाट मुक्त गराइदिन्छ। पाँचमुखी रुद्राक्ष, पञ्चवक्त्र स्वयं रुद्र कालाग्निर्नामत प्रभु। पाँचमुखी रुद्राक्ष धारण गर्नेवाला व्यक्ति स्वयं कालाग्नि हो, स्वयं रुद्रको रूप हो। यसले सबै प्रकारको मुक्ति दिन्छ, कामना दिन्छ र अभक्ष्य भक्षण खाएको छ भने यसबाट यसले जीवनमा मोक्ष गराइदिन्छ। निद्रा लाग्दै लागेन र निद्रा भन्दा पनि सपना बिग्रिने गरेको छ भने पाँचमुखी रुद्राक्ष राख्नुहोस् त। आज मान्छेको सपना बिग्रिरहेको छ क्या, केही पर्दैन। हात धुनुहोस्, गोडा धुनुहोस्, मुख धुनुहोस्, अनि पाँचमुखी रुद्राक्षलाई सिरानी मुनि राखेर शयन गरिदिनुहोस्, तपाईँको सपना बिग्रिँदैन, नराम्रो सपना दूर भएर जान्छ। कालाग्नि भगवानको प्रताप। अब अगाडि त धेरै छ। छमुखी रुद्राक्षको बारेमा पनि चर्चा गर्नुहुन्छ। छमुखी रुद्राक्ष कार्तिकको स्वरूप हो। दक्षिण भुजामा यहाँनिर धारण गर्नेवाला व्यक्ति के हुन्छ? बलशाली हुन्छ। सातमुखी रुद्राक्ष अनङ्गको प्रतीक हो। दरिद्रतापन हराएर जान्छ। व्यापार गर्ने, बुद्धि विवेक, आलस्य नआओस् भन्नेको लागि सातमुखे धारण गर्नुपर्दछ। आठमुखी रुद्राक्ष अष्टमूर्तिको प्रतीक हो। आठमुखी रुद्राक्ष अष्टमूर्तिको प्रतीक हो। सबै पापबाट छुटकारा मिल्ने। अनि यसबाट आठमुखी रुद्राक्ष धारण गर्नाले भैरवको रूप पनि हो, हैन, भैरवको रूप हो। यो धारण गर्नाले शारीरिक सुख उसलाई मिल्छ, बल मिल्छ। नौमुखी रुद्राक्ष कपिल मुनि अथवा नवदुर्गाको प्रतीक हो। भुक्ति मुक्ति प्रदान गरिदिनेवाला नौमुखी रुद्राक्ष। यसकी अधिष्ठाती देवी भगवती पनि हुनुहुन्छ। अनि अगाडि गएर दशमुखी रुद्राक्ष दशवक्त्रो महेशानी स्वयं देवो जनार्दनः। दशमुखी रुद्राक्ष स्वयं जनार्दन हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ। यसको धारण गर्नाले सबै मनोकामनाहरू परिपूर्ण हुन्छ। 11 मुखी रुद्राक्ष स्वयं रुद्रकै रूप हो, विजय प्राप्ति हुन्छ। 12 मुखी रुद्राक्षको बारेमा चर्चा गर्दै भन्नुहुन्छ, देश देशान्तरमा हिँडिराख्नेवाला, हवाईजहाज, प्लेन, गाडी घोडा आदि इत्यादिमा हिँडिराख्नेवाला व्यक्तिहरूले 12 मुखी रुद्राक्ष धारण गर्नुपर्दछ। 13 मुखी रुद्राक्ष विश्वदेवहरूको तुल्य छ।
यो धारण गर्नाले सबै मनोकामनाहरू परिपूर्ण भएर जान्छ। अनि चतुर्दश मुखो दियो हि रुद्राक्ष परम शिव धारयेन मूर्तिन भक्त्या सर्व पापम प्रणश्यति। 14 मुखी रुद्राक्ष धारण गर्नाले के हुन्छ? उसलाई शक्ति प्राप्त हुन्छ, शिव सायुज्य मुक्ति हुन्छ। र रुद्राक्षको वर्णन गर्न सकिँदैन। जम्मा 133 प्रकारका रुद्राक्षका प्रजातिहरू छन्, तर जति सक्दो रुद्राक्ष नेपालमा धात्रीफल ठुला वर्णका पाइन्छन्। विदेशहरूमा इन्डोनेसियामा, थाइल्यान्डमा साना खालका रुद्राक्ष पाइन्छन्। अब गौरी शङ्कर पनि हुन्छ, जोडिएको रुद्राक्ष पनि हुन्छ, हैन? जोडिएको रुद्राक्ष पनि हुन्छ। यसको पनि महिमा धेरै छ। घरमा दाम्पत्य सुखको लागि, पति र पत्नीको क्लेश दूर गर्नको लागि गौरी शङ्कर रुद्राक्ष धारण गर्नु सबैभन्दा राम्रो हुन्छ। अब यति नै हो। एक मुखी रुद्राक्ष धारण ओम क्लीम नमः, दुई मुखी ओम ह्रीम नमः, ओम ह्रीम नमः, ओम ह्रीम नमः, ओम ह्रूम नमः, ओम ह्रीम नमः, यी सबै मन्त्रहरू पनि दिएका छन्। यी डिटेलमा त आफूले आवश्यक पर्दा अनुसार यी मन्त्रहरू निकाल्न सक्छौँ। ओम ह्रीम नमः, ह्रूम नमः, ओम क्रोम क्षोम नमः, ह्रीम नमः, 13 मुखे रुद्राक्ष धारण गर्ने, 14 मुखे रुद्राक्ष लाउँदा ओम ह्रूम नमः, यी मन्त्र उच्चारण गरेर हामीले रुद्राक्षहरू धारण गर्न सक्दछौँ भनेर अन्तिममा भन्नुहुन्छ। एतय शृणुयाद नित्यं माहात्म्यं परमं शुभं रुद्राक्ष स्मनोर्भक्त्या सर्वकामान्नवाप्नुयात्। अन्तिममा विद्येश्वर समितेयं कथिता वो मुनीश्वरा सर्वसिद्धि प्रदान नित्यं भुक्ति मुक्ति सवा शिव। जसले यो विद्येश्वर संहिताको कथा श्रवण गर्यो भने त्यो व्यक्तिले भक्ति, मुक्ति, ज्ञान, शिवको कृपा प्राप्त गर्दछ भनेर विद्येश्वर संहिताको कथा हामीले अहिले श्रवण गर्यौँ। अब तपाईहरुलाई म विद्येश्वर संहितालाई समाप्त पनि गरेँ, आज नगरिकन भएकै थिएन, किनभने अब हामी सृष्टिखण्डको अलिकति कथा सुनाउँदै सतीखण्डमा प्रवेश गर्ने भएको हुनाले रुद्र संहिता शिव पुराणको विद्येश्वर संहितालाई यहीँ प्रणाम गर्दछु। अब बाँकी रहेका प्रसङ्गहरू अगाडि हामी श्रवण गर्नेछौँ। सचिवालयका कार्यक्रमहरू पनि छन्, रामचन्द्रजी आइपुग्नु भएको छ।
लौ न प्रभु बचाइदेऊ ए हरि। हे छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। ए लौ न प्रभु बचाइदेऊ ए हरि। शब्द छैन बोलाउने यो मन साह्रै रुन्छ, मनमा कुरा भएपछि भजन कहाँ हुन्छ। शब्द छैन बोलाउने यो मन साह्रै रुन्छ, मनमा कुरा भएपछि भजन कहाँ हुन्छ। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। दान धर्म गर्नलाई भक्ति हुनुपर्छ, सत्य भक्ति नभइकन जीवन त्यसै मर्छ। दान धर्म गर्नलाई भक्ति हुनुपर्छ, सत्य भक्ति नभइकन जीवन त्यसै मर्छ। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। ए सुनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। विपत्तिमा परेपछि प्रभुलाई सम्झिन्छ, धन सम्पत्ति भएपछि प्रभुलाई नै भुल्छ। विपत्तिमा परेपछि प्रभुलाई सम्झन्छ, धन सम्पत्ति भएपछि प्रभुलाई नै भुल्छ। सुनाइदेऊ मायाको डोरी, लौ न हरि बचाइदेऊ ए हरि। ए सुनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। लौ न प्रभु बचाइदेऊ ए हरि। लौ न प्रभु बचाइदेऊ ए हरि। ए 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 लौ न प्रभु बचाइदेऊ ए हरि।
भगवान शंकरले सृष्टि कसरी गर्नुहुन्छ? यो सृष्टि भनेको बडा धेरै ठुलो व्यापक छ र भगवान शंकरको मायामा कोही मोहित भयो कि भएन? यी सबै प्रश्नहरू गर्दा विश्व मोहिनीको कथा जो रामचरित्र मानसमा पनि आउँदछ, देवर्षि नारद नि विश्व मोहिनीको मायामा परेर विवाह गर्नको लागि तयार हुनुभएको थियो। भगवानले नगर बसाउनु भयो। पछि नारदजीले थाहा पाउनुभयो, शिवजीका गणहरू हाँसे। तत्पश्चात विष्णु भगवानलाई श्राप पनि दिनुभयो नारदजीले, किनकि महात्मा हुन् नारद, तर मायाको वशमा मैले मायालाई जिते भनेर गर्व गरे, किनकि यो मायालाई जित्नेवाला यो संसारमा कोही थिएन। र नारदजीले श्राप दिएको प्रसङ्ग आउँछ, विष्णुलाई बार बार अवतार होस्, स्त्रीको रूपमा भड्किनु परोस् भनेपछि पश्चाताप पनि भयो, तर प्रभुले यो इच्छालाई सहस्र स्वीकार गर्नुभयो भन्ने प्रसङ्ग आओस्। वास्तवमा ती विश्वमोहिनीलाई नारदजीलाई वरण नगर्नुको अर्थ के हो भने साक्षात लक्ष्मी नै थिइन् उनी, र लक्ष्मीले नारद जस्ता सन्तलाई वरण गर्ने कुरै भएन। र नारदका पंक्तिमा बसेका अरूलाई पनि वरण नगर्नुको कारण के हो? नारद भनेका सद्गुरु हुन्। सद्गुरुको सानिध्यमा, सद्गुरुको आचरणमा, सद्गुरुको ज्ञानमा जो समर्पित हुन्छ उसलाई पनि यो संसारमा मायाले आक्रमण गर्न सक्दैन भन्ने तात्पर्य हो यो कथाको। मैले भित्र लिएर गइनँ। त्यसैले यदि यो संसारको मायारूपी दलदलबाट बच्नु छ भने सद्गुरुहरू शास्त्रहरूको सान्निध्यता ग्रहण गर्यौँ भने मायाले हामीलाई पकड्न सक्दैन। माधवले, भगवानले हामीलाई के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ भन्ने प्रसङ्ग। यही हो प्रसङ्ग। माया माया सब भजे, माधव भजे न कोही, जो नर माधव को भजे माया चोरी होए। संसार बिग्रिएको छैन, तर संसारलाई हेर्ने नजर बिग्रिएको छ। त्यसैले संसारलाई सृष्टि बदल्ने होइन, दृष्टि बदल्नुपर्छ। सृष्टि प्रकरणमा यो भन्नुहुन्छ, संसारलाई के गर्नुपर्छ? संसार बदल्न सक्दैन। संसार बिग्रिएको छैन, के बिग्रिएको छ? मान्छेको मन बिग्रिएको छ। मान्छेको मन बिग्रिएको छ। अब मन कहाँ गएर सुध्रिन्छ? मदिरालयमा होइन, मन्दिरमा गएर मनलाई धीर बनाएर महात्माहरूको सङ्गतले मन्दिर सुध्रिन्छ। यो कथाको उद्देश्य यही हो। त्यसैले संसार त कहिले यति राम्रो संसार छ, पहाड छ, नदी छ, तलबाट प्रकृतिले पानी दिनुभएको छ, माथिबाट सूर्यले हामीलाई सेवा गर्नुभएको छ, बेला बेला वर्षा हुन्छ, ऋतु अनुसारका फलहरू फुल्छन्, ऋतु अनुसारका प्रकृतिले सुन्दर संरचनाहरू हामीलाई दिनुभएको छ। त्यसैले यो संसारमा बस्ने भाग्यमानी हुँ। तर अझ त्यो संसारमा बस्ने जो महात्माहरूको मन्दिर बनाएर सन्तहरूको सेवामा अनि सेवा गरेर जो बस्दछ भने त्यो व्यक्ति त यो संसारको अहेतुकी कृपा प्राप्त हो, शिव सायुज्य प्राप्त गर्नेवाला व्यक्ति हो भनेर ज्ञान प्रभाव गरिदिनु भयो विश्व मोहिनीको कथाबाट।
त्यसैले भारतमा एकजना सन्त हुनुहुन्थ्यो, कथा गर्दा गर्दै उहाँले आफ्नो जीवनलाई समाप्त पनि गरिदिनु भयो। श्रद्धेय डोङ्ग्रेजी महाराज, उहाँले भन्नुहुन्थ्यो संसारमा बस्नु अरे झिँगो चिनीमा बसे जस्तै गरेर, महमा होइन, किनकि महमा बस्यो भने त्यो झिँगो उड्न सक्दैन, त्यो डुब्छ अरे ती। त्यसैले संसार पनि यो हामी तर्नको लागि आएका हो, मर्नको लागि होइन, यहाँ डुब्नको लागि होइन। त्यसैले मान्छेलाई आजभोलि कति धेरै घटना भइरहेछन्, कत्रो कत्रो ठुला बडा सिसी क्यामेरा हुनेका घरमा पनि कत्रो कत्रो घटना घट्यो। हेर्नुहोस्, 3 दिन 4 दिन अगाडि भयावह छ। मान्छेलाई मर्न चाहन्छन्, कोही संसारमा ऋण धेरै भएर, कोही राम्रो नम्बर नआएर मर्न चाहन्छन्। तर हाम्रो सृष्टि प्रकरणले के भन्छ भने मर्नु नै छ भने यसरी मर्न, कुनै दिन तिम्रो घाँटीमा रुद्राक्षको माला होस्, निधारमा त्रिपुण्ड चन्दन होस्, मुखमा शिवको नाम होस्, यो लिँदा लिँदै मर्यो भने फेरि मर्नु पर्दैन। हर हर महादेव भनिदिनुहोस्, फेरि मर्नु पर्दैन। यस्तो किन मर्ने हजुर? विष पिएर किन मर्ने? त्यो विष पिएर मर्नेवालाको त गयो, कतिचोटि मर्छ, कुकर हुन्छ, सुकर हुन्छ, फेरि कतिचोटि उसलाई दर्दनाक पीडा हुन्छ। कोही फेल भएर, कोही ऋण तिर्न नसकेर, कोही के गरेर मर्यो भने त हाम्रो कल्याणै छैन। फेरिचोटि धेरै मर्नुपर्छ, धेरैचोटि धक्का खानुपर्छ। तर जसले प्रभुको नाममा, शिवको नाममा, शिवको ध्यानमा, ओमको जपमा निरन्तर आफूलाई दृष्टिलाई होइन, सृष्टिलाई होइन, दृष्टिलाई बदलेर रह्यो भने त्यो व्यक्ति फेरि मर्नु पर्दैन। त्यसैले शास्त्रले भन्छ यस्तो मर्नु, यस्तो मर्नु, एकचोटिदेखि धेरैचोटि मर्दैन। पुनरपि जननम पुनरपि मरणम। हेर्नु सन्तहरूले कति राम्रो रचना गर्नुभयो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम पुनरपि जननम
जठरे शयनम
पुनरपि जननी जठरे शयनम पुनरपि जननी
पुनरपि जननी जठरे शयनम
पुनरपि जननम पुनरपि मरणम पुनरपि मरणे पुनरपि जननी जठरे शयनम पुनरपि जननी
पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं
भज गोविन्दम भज गोविन्दम भज गोविन्द
भज गोविन्दं भज गोविन्दं
गोविन्दम भज मूढमते गोविन्द
गोविन्दं भज मूढमते
गोविन्दम भज मूढमते
गोविन्दं भज मूढमते
गोविन्दम भज मूढमते गोविन्दम भज मूढ।
गोविन्दं भज।
जो संसारबाट मोक्ष हुन चाहन्छ शिवको भजन गर, प्रभुको भजनको नामको आश्रय ग्रहण गर, यस पछाडिबाट कल्याण हुन्छ भन्ने कुराहरू बताउनु भयो। रुद्रले सृष्टिको प्रसङ्ग छन्। सबैले सृष्टिलाई चार प्रकारकै सृष्टिको बारेमा चर्चा गर्नुहुन्छ। महिमा च मदीय च वर्धते भवता ध्रुवम कदाचित गुणस्यैव जायते क्षमतामिति। त्यसैले यहाँ भन्नुहुन्छ आज भगवान शङ्करले सृष्टि गर्दा अथवा कुनै पनि यो संसारमा सृष्टि, अण्ड सृष्टि, उद्भव सृष्टि, स्वेद सृष्टि र जाएर जरायु सृष्टि नै हो। अण्डज भनेको अन्डाबाट फुटेर निस्किने, उद्भिज भनेको पृथ्वीलाई फुटेर निस्किने वृक्ष आदिहरू, अन्डा भनेको पक्षीहरूबाट भए, हैन? त्यसो भएको हुनाले पहिले कुखुरा भनेको पहिले अन्डा भन्छ नि, हैन? त्यस्तै गरेर यो संसार पहिले के थियो होला भनेर भन्दा एउटा अन्डाकार थियो। शिवजीको संयुक्तले शिव पुराणको अनुसार भगवान विष्णुले शिवजीको कृपाले त्यो अन्डामा एक प्रकारको बुदबुदाकार भयो। त्यस पछाडिबाट अनि विष्णु भगवान क्षीर सागरमा देखिनुहुन्छ, अन्डाकारको रूपमा व्यापक भयो, कमलमा ब्रह्मा। र यस्तै प्रकारले भगवानका यी सबै प्रकारका सृष्टिको क्रमलाई नै अगाडि बढाउनुहुन्छ, व्यापक छ। र अन्डज भनेको त्यही हो, उद्भिज भनेको पृथ्वीबाट फुटेर निस्किने भइगए। अनि जरायु सृष्टि भनेको सालनालसहित आमाको गर्भबाट जन्मिने हामी मानिसहरू पशुहरू भए। अर्को स्वेद सृष्टि भनेको जाडो र गर्मीबाट मच्छर, खटमल, उपियाँ, सर्प, बिच्छी आदि भए। कुनै समयमा निस्किने, कुनै समयमा देखा पर्ने, कहिले यिनीहरू 6 महिना देखिने, 6 महिना गायब गर्ने यस्ता पनि जीवजन्तु यो धरतीमा रहेका हुन्छन्। र यी चार प्रकारका सृष्टिहरूको बारेमा चर्चा गर्दै गर्दै जाँदा अर्धनारीश्वरको सृष्टिको बारेमा लिङ्ग पुराणले खुब चर्चा गरेको छ। यो धरतीमा सबैभन्दा नारी पहिलो नारी नै भनेर शक्ति माता सतीलाई मानिएको छ। अर्धनारीश्वरको रूपमा भगवानले आफ्नो देब्रेपट्टि मा सतीलाई प्राकट्य गराउनु भयो, जसलाई हामी अर्धनारीश्वर भगवान शङ्कर र पार्वतीको स्वरूपलाई पनि हामीले पूजा गर्दछौँ। र त्यस पछाडिबाट सृष्टि गराउने क्रममा ब्रह्माजीबाट हुँदै हुँदै ऋषिहरू भए, मरिच आदि गरेका ऋषिहरू भए, दक्ष प्रजापतिहरू भए, मनुहरू भए। जसरी भागवतमा छ त्यो तरिकाले छैन। केही सृष्टि प्रकरण कल्पको भेदले बेग्ला बेग्लै भए तापनि मुख्य लक्ष्य भनेको के हो त भनेर भन्दा त्यो मूललाई, जडलाई, कथालाई प्रोत्साहन गर्नु हो। यो कुराको वर्णन गर्दै भन्नुहुन्छ। अन्तिममा गएर यो सृष्टिको प्रकरणमा अगाडि गएर जब स्वयम्भू मनु हुनुभयो, शतरूपा हुनुभयो, साम दाम दण्ड भेद, आज विश्वमा जति पनि राजनीति गर्ने व्यक्तित्वहरू छन् मनु महाराजका यिनै उपायहरूलाई साम दाम दण्ड भेद यी उपायहरू गरेरै राजनीति गरिरहेका हुन्छन्। हामी उनैलाई यो धरतीको पहिलो पुरुष नै भनेर हामी मनुलाई मान्दछौँ। आदि मनुका सन्तान हौँ हामी मानव। यो धरतीको पहिलो स्त्री भनेर शिवपुराणले पनि शतरूपालाई नै यहाँनिर वर्णन गरेको छ। र यस पछाडि गएर भगवान विष्णुले वराह कल्प लिएर अनि ब्रह्माले हंसको रूपमा दिनुभएका तत्त्वज्ञानहरूको बारेमा पनि शिवपुराणमा चर्चा आउँछ। र अगाडि गएर भन्नुहुन्छ, ब्रह्माण्डस्य तथा नाशे वैकुण्ठस्य च तस्य च कदाचित् देवते वर्षे नाशो नास्ति तयोरिह कैलास नगरं रम्ये सर्वोपरि विराजितं निवासार्थं निजस्यैव पञ्चवक्र शकारः। विराट पुरुष विराजित भएर यो ब्रह्माण्डमा अनेक प्रकारका लोकहरू उत्पत्ति भए। कैलाश नगर सबैभन्दा माथि छ अरे कैलाश। कैलाशको वरिपरि अरू सारा नगर छन्, ब्रह्माण्ड छ, वैकुण्ठ छ। अनि जुन समयमा कैलाशको नाश, भगवान शङ्करको कैलाश रहन्छ, अरू कुनै पनि लोकहरू रहँदैनन् भनेर शिवपुराणले उद्बोधन गरेको छ। त्यस पछाडि अगाडि गएर भन्नुहुन्छ, कुमारहरूको सृष्टिबाट अगाडि बढाउनुहुन्छ। यी ऋषिहरूको कुमारमा चारजना कुमारहरू सनक, सनन्दन, सनातन, सनत कुमार भए। शिव ध्यानैक मनसो न सृष्टो चक्रिरे मतिम प्रत्युत्तरम जतै दुर्दम श्रुत्वाहम मुनिसत्तम भनेर यहाँ वर्णन गर्नुहुन्छ। त्यस पछाडि आकाश, वायु, जल, अग्नि यो पाँचवटा तत्त्वहरूको बारेमा छुट्टा छुट्टै चर्चा छ। स्वयम्भू मनु, शतरूपा र उनीहरूका छोराहरूको वर्णन छ यहाँ। प्रियव्रत र उत्तानपाद, तीनवटी छोरी पनि हुन्, आकुति, देवहूति, प्रसूति। यो भागवतमा पनि यो प्रसङ्ग छ र जुन प्रसङ्ग सुन्नुहुन्छ त्यसलाई मैले संक्षिप्तीकरण गर्ने हो, किनकि नयाँ कुराहरू हामीलाई सुन्न अवश्य पनि चाख हुन्छ। र आज स्वयम्भू मनु, शतरूपा अनि आकुति, देवहूति, प्रसूति उनीहरूका छोरीहरूको वर्णन छ। र कश्यप ऋषि पनि यहाँ हुनुभयो, जसको कुनै गोत्र छैन, गोत्र बिर्सेको छ भने पनि कश्यप ऋषिका सन्तान है भन्छु, किनकि कश्यप ऋषिको शिवपुराणको मतअनुसार 13वटी श्रीमती हुन् र कुनै देवताहरू, दानवहरू जे जति पनि यो संसारमा जन्मे सबै कश्यप ऋषि भएको हुनाले गोत्र बिर्स्यो भने पनि कश्यप गोत्र भनेर उच्चारण गर्यो भने एउटा हामी कश्यप ऋषिकै सन्तान हुन जान्छौँ भन्ने पनि प्रमाणहरू शिवपुराणले यहाँ प्रमाणित गरे। त्रयोदशमितास्तस्मै कश्यपाय महात्मने दत्ता दक्षिणया कन्या विधिवन् मुनिषत्तमः। अनि यस प्रकारले अरू छोरीहरूको दक्ष प्रजापतिका जुन 16जना छोरीहरूको विशेषता आकुति, देवहूति, प्रसूति भइगए, उनीहरूको विवाह भयो। श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वसु, शान्ति, सिद्धि, कीर्ति, यी 13जना छोरीहरू दक्षले धर्मलाई विवाह गरेर दिए। अनि त्यस पछाडि अग्निलाई स्वाहा नाम गरेकी कन्या विवाह गरेर दिए, पितृलाई स्वधा नाम गरेकी कन्या विवाह गरेर दिए, एकजना शिवजीलाई विवाह गरेर दिए। कतिवटी छोरी? मुख्य 16वटी छोरी गनियो। ज्वाइँ कतिजना भएछन्? 4जना हो। कति अरे? 4जना ज्वाइँ, 16वटी छोरी, 13जना धर्मले लगिगए। गर्लाङ गुर्लुङ एउटै ज्वाइँ भइगए, ढुक्कै भएन। नभए 13वटा ज्वाइँ आउँदा कति सम्मान गर्नु पर्थ्यो भन्नु त। 13वटा थाली चाहियो, 13वटा बटुका, 13वटा गिलास, राम्रो राम्रो। त्यसो भएको हुनाले ड्याङ डुङ सबै धर्मलाई दिएपछि भयो। एकजना पितृलाई दिए, पितृहरूकी पत्नीको नाम हो स्वधा। के नाम हो? स्वधा। एकजना अग्निलाई विवाह गरेर दिए, अग्निकी पत्नीको नाम हो स्वाहा। अनि एकजना विवाह गरेर दिए जसको नाम थियो सती। अब यहाँ भन्नुहुन्छ एवं कर्मानुरूपेण प्राणिनाम्बिकां पते आज्ञया बहवो जातस असंख्याता द्विजर्षभः कल्पभेदेन दक्ष। कल्पभेदले भन्नुभयो यहाँ अघि भने जस्तै कल्पभेदेन दक्षस्य षष्ठी कन्या प्रकीर्तिता तासां च धर्मा यशसा। अब सबैजनाको वर्णन छ, अरू 27वटा चन्द्रमालाई पनि विवाह गरेर दिएका छन्, अरू अरूबाट जन्मेका। कल्पभेदले यी सबै कुराहरू आउँदै आउँदै गर्दा सबैबाट सन्तान भए र शिव र सतीबाट सन्तान हुन सकेनन्। स्वस्थानीमा भर्खर सुन्नुभएको छ, दक्षकी पत्नीको नाम बिरिणी भनेको छ, तर कल्पभेदलाई लिएको हुनाले प्रसूति नाम राखिएको छ यहाँ। त्यसैले गुणमय्यास्तथा देव्यो देवा गुणमयास्त्रयः मिलित्वा विविधे सृष्टे चक्रुस्ते कार्य उत्तमम्। त्यही कार्य उत्तम हुनुहुन्छ, त्यही कुराहरूबाट हामीलाई परिपूर्ण फल मिल्दछ जो भगवान शङ्करले सती नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। र सतीदेवीले के गर्नुभएको थियो? सतीदेवीले देहत्याग गर्नुभयो। यसलाई हामीले अब झाँकीको माध्यमबाट हेर्ने हो। र सतीको वियोग पनि भएको थियो, किनकि भोलि कथा मिलाउने क्रममा यहाँहरूलाई म जानकारी गराउँ। सतीले दुईचोटि सन्देह गरिन्। एकचोटि कथा सुन्न जाँदा मन लगाइनन्, कुम्भज ऋषिकामा जानुभयो, शिवजी चाहिँ मन लगाएर कथा सुन्नुहुन्थ्यो, सती चाहिँ उङ्न थालेछिन् क्या, शिवजीलाई रिस उठेछ क्या। राधे राधे भनिदिनुहोस् न सबैले, यो कथा हो कि होइन भनेर सन्देह गरेर सुन्तिरहेछिन् क्या। शिवजीलाई मन परेको थिएन क्या। शिवजी त रामको कथा सुन्नको लागि कुम्भज ऋषिकामा जानुभएको थियो नि त, रामायणमा पनि प्रसङ्ग आउँछ। तर सती त ए गफै होला, कथा गफै हो भन्छ। अनि सतीले अर्को पनि सन्देह गरेकी थिइन् कि दण्डकारण्यमा के गरेकी थिइन्, भगवान श्रीराम सीता हरण भएको बेलामा रुँदै गर्दाखेरि परीक्षा लिएकी थिइन् नि त सतीले सीता भनेर। यस कारणले गर्दा हो थोरै त्यस्तो सती अपूर्ण थिइन्। र सतीसँग शिवजीको विवाह भएको थियो चैत महिनामा, मुहुर्त बेगा। चैतमा मुहुर्त हुँदैन विवाहको, व्रतबन्धको मात्रै मुहुर्त हुन्छ। किन चैतमा शुभ कार्य नहुने होइन, तर विवाहको लगन निस्किँदैन, व्रतबन्धको लगन निस्किन्छ। किनकि व्रतबन्ध गर्नु पर्यो भने बृहस्पति जुर्नुहुन्छ, उत्तरायणको समय हुन्छ हैन। त बृहस्पति कतिले भन्छन् नि राशिबाट जुराउने होइन व्रतबन्ध गर्दा। व्रतबन्ध गर्दा भनेको चाहिँ उसको महिनाबाट जुराउने होइन, राशिबाट जुराउने हो। राशि भनेर गन्दै जाँदा 4, 8, 12 राशिमा गर्नु हुँदैन। त्यसैले बृहस्पति उच्च राशिका हुन्छन् र उत्तरायणको समयमा व्रतबन्ध हुन्छ। त चैतको महिनामा ग्रहहरू उच्च स्थानमा पुगेका हुन्छन्, यस कारणले त्यसैले विवाहको योग लगन निस्किँदैन। तर चैतको महिनामा विवाह भयो, यस कारणले गर्दा पनि हो। अब कथालाई धेरै लामो बनाउँदिनँ, अब भोलि हामी सुन्छौँ। आज अब हाम्रा कार्यव्यस्तताहरू पनि छन्, भोलि हामी कथा पनि सुन्छौँ। अर्को कुरो जानकारी गराइरखौँ हजुरहरूलाई, उमाखण्डमा प्रवेश गरे पछाडि जसरी कृष्ण जन्म उत्सव मनाउँदाखेरि चक्लेट मिठाईहरूले हामी उत्सव मनाउँथ्यौँ भने भोलि भगवान शङ्करको विवाह उत्सव हो, विवाह उत्सव हो। हजुरहरू सबैजना पाल्नुहोला होइन। अब आउँदा भगवानको बिहेमा केही पनि चाहिँदैन, शिव त आफै त्यो देखावा गर्नुहुन्न बिहेमा, मात्र भक्तहरू मात्रै स्वागत गर्नको लागि हामीले तयार हुनुपर्छ। भोलि बाबाकै बार पनि हो, सोमबारै बाबाको विवाह भएको पनि थियो, त्यसैले यो भोलि अहोभाग्य पनि हो हामीलाई यत्रो शिवालयमा बसेर। भोलिदेखि बाँकी रहेका दिनहरू विशेष बनुन्। कार्यक्रमहरू त धेरै छन्, हजुरहरूको समाजमा बस्नुभएको छ, काहीँ विवाह होला, काहीँ व्रतबन्ध होला, काहीँ पूजा होला, काहीँ पुराणहरू होला, र पनि समय मिलाएर आउनुहोला। भोलिको दिन विशेष रहोस् र भोलिदेखि उता विशेष रहोस् भनौँ न शिवरात्रिका दिनसम्म। र शिवरात्रिको भोलिपल्ट त बिहानै हामी पूर्णावती गर्छौँ। जति हवन शिवरात्रिको दिन महाप्रसादीहरूको यहाँ पनि यहाँ वितरण हुने र भोलिपल्ट हाम्रो पूर्णावती तिलकपाती ग्रहणका कार्यहरू, विसर्जनका कार्यहरू रहनेछन्। त्यसो भएको हुनाले अब आजको यो प्रसङ्गलाई म यहीँ राख्दै कथालाई लामो नबनाइकन।
मेरो मनलाई मेरो मनलाई के भयो के भयो, शिवधाममा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिवधाममा पुरै नै रङ्गियो। शिवधाममा पुरै नै रङ्गियो।
शिव, आँखा बन्द गर्दा पनि आँखा शिव। जता हेर्छु त्यतै देख्छु शिव मात्र शिव, आँखा बन्द गर्दा पनि आँखा शिव। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। सानैदेखि शिव पाउने चाह थियो मनमा, नपाए त तप गर्न जानु वनमा। सानैदेखि शिव पाउने चाह थियो मनमा, नपाए त तप गर्न जानु वनमा। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, शिव बिना उराट लाग्दो देख्छु आफ्नै रूप। आफ्नै छायाभित्र पनि देख्छु शिव रूप, शिव बिना उराट लाग्दो देख्छु आफ्नै रूप। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। मेरो मनलाई के भयो के भयो, शिव रङमा पुरै नै रङ्गियो। शिव रङमा पुरै नै रङ्गियो। शिव रङमा पुरै नै रङ्गियो। शिव रङमा पुरै नै रङ्गियो।
शिव शंकर भगवान को,